आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई म सर्वप्रथम हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। आज हामी सधैँ जसो गरी यो मिथिला बहसमा यहाँहरूको सामु उपस्थित भएका छौँ। आज हामीले मिथिला बहसमा उपस्थित हुँदै गर्दाखेरिमा एउटा नगरपालिकासँग सम्बन्धित विषयवस्तुलाई यहाँहरू अगाडि यहाँहरू सामु पस्कने हामीले विचार गरेका छौँ र उक्त नगरपालिकाको नगर प्रमुख हाम्रो यस स्टुडियोमा उपस्थित हुनुभएको छ र त्यो नगरपालिकामा उहाँले के गर्दै हुनुहुन्छ र विकास निर्माणका कार्यहरू कसरी अगाडि गइरहेका छन् अथवा स्थानीय तह र को जुन अहिले नयाँ संरचना छ त्यो संरचनामा कार्य गर्नको लागि त्यसले कतिको समस्याहरू पारेको छ, कतिको सरल बनाएको छ भन्ने कुरा उहाँकै मुखबाट यहाँहरूले पक्कै पनि सुन्ने हुनुहुन्छ। र उहाँ अत्यन्त लामो अनुभव भएको एउटा शैक्षिक नेतृत्वमा खारिनु भएको व्यक्तित्व समेत हुनुभएको नाताले उहाँले पक्कै पनि यहाँहरूलाई केही न केही खुराकहरू दिनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। र यति भन्दै गर्दाखेरिमा हामीले विभिन्न तह र तबकाका व्यक्तित्वहरूलाई हाम्रो स्टुडियोमा उपस्थित गराएर यहाँहरूलाई उहाँहरूकै भावना प्रत्यक्ष रूपमा हामीले सुनाइरहेका छौँ। यसो हामी किन गरिरहेका छौँ भने यो एमटिभी नेपाल अर्थात् मिथिला नेपाल टेलिभिजन भनेको हाम्रो प्रमुख उद्देश्य नै सबैको लागि र सधैँको लागि भन्ने उद्देश्यका साथ यसलाई हामीले स्थापना गरेको हुनाले विभिन्न तह तबकाका अनुभवहरू हाम्रो मिडिया मार्फत यहाँहरू सामु हामीले पस्केकै छौँ। र त्यही भावना अन्तर्गत आज हामीले स्याङ्जा जिल्लाको पुतली बजार नगरपालिका, जुन कि स्याङ्जा जिल्लाको सदरमुकाम हो, त्यो सदरमुकामको एउटा नगरपालिका छ, त्यो नगरपालिकालाई हामीले पुतली बजार नगरपालिका भन्छौँ। उक्त नगरपालिकालाई नेतृत्व प्रदान गरिराख्नुभएका नगर प्रमुख आज हाम्रो स्टुडियोमा उपस्थित हुनुभएको छ। उहाँले पुतली बजार नगरपालिकालाई के कस्तो योजना र के कस्तो कार्य, के कस्तो योजना बनाउनु भएको छ, कस्ता कार्य गरिराख्नु भएको छ र त्यो कुरा प्रत्यक्ष उहाँकै मुखबाट सुन्न हामीले चाहिँ नि हाम्रा दर्शक महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछौँ। र उहाँ हुनुहुन्छ नगर प्रमुख हुनुहुन्छ सीमा क्षेत्री र मैले नगर प्रमुखज्यूलाई हाम्रो यस मिथिला बहसमा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब नगर प्रमुखज्यू, यहाँको यो शिक्षण पेसामा पनि लामो अनुभव भएको कुरा मलाई जानकारीमा छ र अब मैले त्यो यहाँको लामो शिक्षण अनुभवको बारेमा हाम्रो मिडिया मार्फत छोटोमा राखिदिनुहोस् न।
हजुर, म चाहिँ 25 वर्ष 2 महिना शिक्षण पेसामा लागेँ।
पक्कै पनि। हजुर हजुर,
र म त्यो 25 वर्ष 2 महिना शिक्षण पेसामा लाग्दा म शिक्षक हुँदै एउटा स्कुलको प्र भएर अनि म पेसागत आन्दोलनमा पनि अगाडि बढेँ र म पेसागत आन्दोलनमा आफ्नो अधिकार सँगसँगै कर्तव्यका कुराहरूलाई पनि अगाडि बढाएँ र म जिल्ला तहमा हुँदै म केन्द्रीय तहको नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको 2 कार्यकाल उपाध्यक्ष पनि भएँ र सार्क वुमन्स कमिटीको म सदस्य पनि भएँ।
पक्कै पनि। हजुर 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 हजुर, पक्कै पनि। हजुर हजुर,
अनि हाम्रो त्यो शिक्षकहरूको साझा सङ्गठन युनियन भन्ने छ, अहिले महासङ्घ छ होइन, त्यो युनियनको पनि म केन्द्रीय प्रतिनिधि भएर पनि काम गरेँ।
भएको छ। हजुर हजुर हजुर,
र म त्यही शिक्षण पेसामा भइरहँदाखेरि मैले त्यो शिक्षाले गरेको विकास, शिक्षा भनेको कति महत्त्वपूर्ण चिज हो भन्ने कुरालाई थाहा पाउनको निम्ति म विभिन्न देशहरू जस्तै जापान, श्रीलङ्का, ब्याङ्कक, इन्डिया यी देशहरूको पनि मैले भ्रमण गर्ने, त्यहाँबाट तालिमहरू लिने कामहरू मैले गरेँ, पाएँ।
प्लिज प्लिज। हजुर हजुर
र शिक्षाले कतिसम्म गर्छ भन्ने कुरो सबैभन्दा ठुलो कुरो शिक्षा हो। शिक्षाले कतिसम्म विकास गर्छ भन्ने कुराको अनुभवहरू पनि मैले त्यहाँ जान्ने मौका मैले पाएँ। र यसरी म त लामो समय शैक्षिक क्षेत्रमा हुँदाखेरि मैले शिक्षा क्षेत्रलाई मेरो आफ्नो बुत्ताले भ्याएसम्म मैले त्यो क्षेत्रमा काम गरेको थिएँ।
हजुर, पक्कै पनि यहाँले एउटा शैक्षिक क्षेत्रमा र पेसागत सङ्गठनलाई एउटा सबल नेतृत्व दिनुभएको थियो भन्ने कुरा यहाँका अभिव्यक्तिबाट पनि हामीले महसुस गर्यौँ, हाम्रो मिडियाले महसुस गर्यो।
हजुर
किनकि त्यो पेसामा आबद्ध हुँदै गर्दाखेरिमा र विभिन्न नेतृत्वमा पुग्नु भएको र त्यो नेतृत्व अन्तर्गत विभिन्न देश विदेशको यात्रा र अनुभवहरू गर्नुभएको कुरा त यहाँले सुनाउनु नै भयो। अब मैले यही सेरोफेरोमा यहाँलाई दोस्रो प्रश्न के राखेँ भने यहाँ एउटा शैक्षिक नेतृत्व प्रदान गरेको व्यक्तित्व पनि हुनुहुन्थ्यो जुन यहाँले उच्चारण पनि गर्नुभयो र अहिले यहाँ वास्तविक रूपमा तपाईँको चाहिने एउटा राजनीतिक नेतृत्व र जनप्रतिनिधि पनि हुनुहुन्छ।
हजुर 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 हजुर।
त्यसमा पनि एउटा नगरपालिकाको नगर प्रमुख जस्तो एउटा जिम्मेवार व्यक्तित्व पनि हुनुहुन्छ। अब यो शैक्षिक नेतृत्व र तपाईँको चाहिने राजनीतिक नेतृत्व अर्थात् जनप्रतिनिधिको हिसाबले यहाँको अनुभव हाम्रो यस टेलिभिजन मार्फत राखिदिनुहोस् न।
अब म शिक्षण पेसामा भइरहँदा त्यतिखेरको मेरो कर्तव्य भनेको शैक्षिक क्षेत्रलाई राम्रो बनाउनु थियो होइन।
पक्कै पनि, पक्कै पनि,
तर मलाई राजनीति र सामाजिक क्षेत्र पनि असाध्यै मन पर्थ्यो। म राजनीति किन मन पराउँथेँ भने सबै नीतिको मूल नीति राजनीति हो।
हजुर, पक्कै पनि, पक्कै पनि, हजुर
त्यो राजनीति राम्रो भयो भने समाजमा राम्रो गर्न सकिन्छ भन्ने कुरा म एकदमै विश्वस्त थिएँ। त्यसो भएको हुँदा अनि मैले मेरो अझै पनि म शिक्षण पेसामै लागेको भए मेरो 14 वर्ष मैले अझै जागिर गर्ने समय थियो।
थियो, हजुर
मैले 69मा शैक्षिक म राजीनामा दिएर म निस्केँ होइन।
हजुर हजुर हजुर
म 69मा शैक्षिक राजीनामा दिएर निस्केँ। कारण के थियो भने अब हामीले नेपालमा पञ्चायती व्यवस्था, एकतन्त्रीय व्यवस्था भनेर फ्याँक्यौँ, राजतन्त्र सामन्तवाद भनेर फ्याँक्यौँ होइन।
भनेर फ्याँक्यौँ, हजुर हजुर
अनि हामीले जनताकै छोराछोरीहरूले बनाएको संविधान होइन, जनताकै छोराछोरीले संविधान बनाउनुपर्छ अनि त्यही संविधानमा टेकेर जनताकै छोराछोरीले शासन गर्नुपर्छ भन्ने कुरालाई हामी मन पराउँथ्यौँ।
हजुर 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 हजुर
त्यसो भएको हुँदा त्यो सबै कुरा जनताका छोराछोरीहरूलाई हामीले चुनावमा उठायौँ, उहाँहरूलाई भोट दियौँ, जितायौँ, उहाँहरूले संविधान बनाउनु भयो।
हजुर
अनि हामीले सोचे जस्तो हिसाबले संविधान पनि आयो होइन।
आयो, हजुर हो
अनि अब गणतन्त्र नेपालमा आइसकेपछि मलाई के लाग्यो भने म अझै 14 वर्ष पेसामा रहेर काम गर्न सके तापनि अब मैले एउटा बाटो रोज्नुपर्छ। देशमा गणतन्त्र त आयो, हामी सबै मिलेर ल्यायौँ। त्यसो भएको हुँदा अब म शिक्षण पेसालाई छोडेर सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा लाग्नुपर्छ भन्दा मैले 69मा राजीनामा दिएँ।
भन्नाले त्यो शिक्षा क्षेत्रबाट पनि सहयोग त भएकै थियो, त्योभन्दा अझै प्रत्यक्ष बहुसंख्यक जनताको लागि अझै केही गर्न सक्छु कि भन्ने भावना आएको होला यहाँलाई।
भएकै थियो। हो, एकदम एकदम। अब त्यहाँ शिक्षण पेसामा हुँदा हामीलाई प्रत्यक्ष जुन होइन, अब दोहोरो जिम्मेवारीको कारणले पनि गाह्रो चाहिँ हुन्छ होइन।
हजुर हजुर हजुर
त्यसो भएको भएर म अनि अब पुरै राजनीतिक क्षेत्रमा लाग्नुपर्छ अब भन्ने लाग्यो र मैले त्यो राजीनामा दिइसकेपछि म पुरै राजनीतिक सामाजिक क्षेत्रमा म अगाडि बढेँ।
हजुर
त्यसपछि जुन स्थानीय चुनाव सुरु हुने भयो, मैले नेकपा एमालेको तर्फबाट पुतली बजार नगरपालिकाको पार्टीको टिकट पाएँ होइन।
हजुर हजुर हजुर
पार्टीले मलाई टिकट दियो। त्यसपछि अब सबैभन्दा पहिला त हामी महिला होइन, अब पुरुषहरूको भन्दा अलि फरक समस्याहरू हाम्रा हुन्छन् होइन।
हजुर पक्कै पनि, पक्कै पनि हो,
हामीले धेरै खालका जिम्मेवारीहरूलाई पार गर्दै अगाडि बढ्न पर्ने हुन्छ। अब एउटा महिला नेत्रीले टिकट पाउनु, पार्टीले टिकट दिनु पनि ठुलो कुरा थियो होइन।
पक्कै पनि, पक्कै पनि हो,
यत्रो प्रतिस्पर्धा होइन, अब यो लामो समय लगभग 16-17 वर्षसम्म स्थानीय तहमा जनप्रतिनिधिहरू हुनु भएन, राजनीति गर्ने साथीहरू थुप्रै हुनुहुन्थ्यो।
हजुर पक्कै पनि, हजुर हो,
अनि त्यो पहिलो कुरो त पार्टीबाट टिकट पाउनु ठुलो कुरा थियो, त्यो पाइयो।
हजुर
पार्टीबाट टिकट पाइसकेपछि फेरि जनतासँगबाट अनुमोदित हुनु अर्को ठुलो कुरा थियो।
पक्कै पनि हो, त्योभन्दा ठुलो अझै थियो त्यहाँनिर, अग्नि परीक्षा भनौँ त्यो।
त्यसो भएको हुँदा अझै ठुलो कुरा थियो, अग्नि परीक्षै थियो।
हजुर
हाम्रो चुनाव कस्तो छ हजुरलाई थाहा छ होइन।
हजुर
अब सबै हिसाबले प्रतिस्पर्धा गर्न पर्ने हुन्छ होइन। अनि त्यसपछि म जनता जब पार्टीले टिकट दिएपछि हामी चुनावमा उत्र्यौँ। अब जे होस्, अब पुतली बजार नगरपालिकाको जनताले म हिजो विद्यार्थी हुँदा पनि, म शिक्षक हुँदा पनि, म आफ्नो बचेको समय होइन शैक्षिक क्षेत्रमा जुन स्कुललाई नबिगारिकन, शिक्षण पेसा, शिक्षक जुन पेसालाई नबिगारिकन जुन मेरो बचेको समय मैले जुन वातावरण मिलाएर मैले समाजसेवा गर्थेँ मैले होइन, त्यो कुराले गर्दाखेरि पुतली बजार नगरपालिकाको जनताले मलाई प्रत्यक्ष चिन्नुहुन्थ्यो, मलाई थाहा पाउनुहुन्थ्यो। एउटा महिलाको रूपमा मात्रै होइन, एउटा अभिभावकको रूपमा उहाँहरूले बुझ्नुहुन्थ्यो। म प्रतिस्पर्धामा गएँ, हामी चाहिँ अब पुरुषहरू सबै पुरुषहरू हुनुहुन्थ्यो प्रतिस्पर्धामा। जे होस्, अब म एकदमै पुतली बजार नगरपालिकाका जनताहरूसँग आभारी छु। उहाँहरूले अब मलाई विजेता बनाउनु भयो।
पक्कै
मैले अहिले पनि के भन्छु भने हारेर जितेको भन्नु म भन्दिनँ, किन भन्दा विजेता र उपविजेता भन्न म रुचाउँछु।
हजुर हजुर
किन भन्दा म विजेता भएँ, उपविजेता साथीहरूले नि भोट त ल्याउनु भएको छ नि त।
हजुर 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 मेयर साहबले पहिला पनि यो कुराहरू उठाउनु पनि भएको थियो।
एकदमै। त्यही भएर हार र जितको कुरा त्यहाँ होइन, विजेता र उपविजेता हो होइन।
हजुर हो हजुर, उपविजेता, हजुर हजुर,
म विजेता भएँ र मेरा अरू जुन मेयरका प्रतिस्पर्धी हुनुहुन्थ्यो उहाँहरू उपविजेता हुनुभयो।
प्रतिस्पर्धी उपविजेता, हजुर हो,
त्यो भन्नुको मेरो कारण के छ भने उहाँहरूलाई पनि जनताले भोट त दिनुभयो।
पक्कै पनि पक्कै हजुर
प्रथम म भएँ त नि, द्वितीय तृतीय हुने त अरू हुनुहुन्छ नि त।
हुनुहुन्थ्यो नि त, पक्कै पनि हो।
त्यसो भएको हुँदाखेरि अब त्यसरी म पुतली बजार नगरपालिकामा अब धेरै चुनौतीको बावजुद पनि म मेयर हुन सफल भएँ। यो खुसीको कुरा भन्नुपर्दा।
पक्कै पनि ढिलै भए पनि यहाँलाई हाम्रो यस मिडिया मार्फत पनि हार्दिक बधाई दिन हामी चाहन्छौँ।
हजुर, एकदमै धन्यवाद सर।
र पक्कै पनि स्याङ्जा जिल्ला भनेको त्यस्तो जिल्ला हो, त्यहाँ बहुसंख्यक अधिकतम सचेत मान्छे बस्ने जिल्ला भनेर चिनिन्छ स्याङ्जा जिल्लालाई। स्याङ्जा जिल्लाको पनि सदरमुकाम पुतली बजार स्याङ्जा, त्यहाँको मेयरको टिकट पाउनु त्यति कम चुनौतीको कुरो थिएन र त्यसमा पनि फेरि टिकट त पायो, पार्टीको उहाँ वफादार कार्यकर्ता हुनुहुन्थ्यो, पार्टीले टिकट दियो, पार्टीले विश्वास गर्यो। अब पार्टीले विश्वास गर्दैमा जनताले विश्वास गर्छन् भन्ने छैन आदरणीय जनसमुदाय। र तर उहाँ यस्तो सफल नेतृत्व उहाँले आफूलाई साबित गरिदिनु भयो त्यहाँ गएर, जबकि जनताले पनि उहाँलाई नै अनुमोदन गरे। अब यसबाट पनि हामीले के उ गर्न सक्छौँ भनेदेखि उहाँ अत्यन्त सचेत वर्ग हुनुहुन्छ, किनकि एउटा सचेत वर्ग बस्ने जिल्ला भनेर चिनिने स्याङ्जा जिल्ला, त्यसको पनि सदरमुकामको मेयरमा उहाँले जुन विजय हासिल गर्नुभयो त्यसको लागि हामीले उहाँलाई धन्यवाद दिनुपर्छ। हाम्रो मिडिया मार्फत पनि उहाँलाई धन्यवाद हामीले दिनैपर्छ भनेर हामीले दियौँ पनि। अब मैले मेयर साहबलाई एउटा के प्रश्न उठाउन खोजेँ भनेदेखि ल चुनाव त यहाँले सफल त हुनुभयो, जनताले पनि अनुमोदन गरे, तर लगतै यहाँलाई चाहिँ नि विभिन्न मिडियाहरूले र केही जनसमुदायले पनि यहाँको स्वास्थ्य सम्बन्धी कुराहरू उठाएर निकै टिक्का टिप्पणी गरे।
हजुर हजुर हजुर।
के त्यो अब त्यो टिक्का टिप्पणी उचित थियो अथवा थिएन, यहाँ के भन्न चाहनुहुन्छ?
हो त नि है। अब एउटा हजुरले यो क्वेसन उठाइहाल्नुभयो।
हजुर
अब हामी एउटा तालिममा पोखरा गएका थियौँ, त्यहाँ सँगै मसँग उपमेयर हुनुहुन्थ्यो, मेरो प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्थ्यो।
हजुर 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 हजुर
त्यो तालिम सकिसकेपछि हामी अलिकति समय बचेको हुँदाखेरि फेवातालतिर घुम्न गएका थियौँ।
हजुर हजुर
घुम्न जाँदाखेरि घुम्दै घुम्दै गर्दा म त्यो अलिकति त्यो दिन हिल भएको चप्पल लगाएको थिएँ अनि अलिकति लिर्किएको थिएँ कि म होइन।
हजुर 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 हजुर, जुन जुन त्यस्तो हुन्छ त्यो हुने कुरा हुन् तिनीहरू।
उहाँहरू सँगै हुनुहुन्छ मसँग है, म लिर्किएको थिएँ।
हजुर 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 हो
अनि त्यही कुरालाई लिएर होइन मिडिया अब मिडियाको साथ केही मिडिया यस्तो कि कुनै पनि क्षेत्रमा सबै मान्छेहरू खराब नै हुनुहुन्न, सबै मान्छे असल नै हुनुहुन्न कि होइन।
हजुर, केही मिडिया भन्नुपर्छ। हजुर, पक्कै पनि पक्कै पनि पक्कै पनि हो।
अनि मिडियाले त अब मलाई धेरै तरिकाले टिका टिप्पणी गर्नुभएछ होइन।
हजुर हजुर
अनि त्यसपछि बरु मलाई त्यो घटना जुन त्यो एकदम त सामान्य कुरा थियो होइन, मसँग त उहाँहरू साथीहरू नै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
अनि पछि मलाई एकदम पीडा भयो कि होइन, अब त्यो एकदमै अनावश्यक प्रचार प्रसार गर्नुभयो होइन, गर्नुभएछ।
हजुर हजुर हजुर
अनि पछि मलाई अलि पीडा भयो। पछि मैले यहाँ यता काठमाडौँतिर आएर मैले मेरो आफ्नो नेताहरूलाई पनि भेटेँ, मलाई यस्तो यस्तो भयो, यो अब यो के गर्नुहुन्छ, सबै क्षेत्रमा मान्छेहरू असल नै छैनन्, सबै क्षेत्रमा खराब नै छैनन्, टेन्सन नलिनुहोस्, यस्तो यो भइहाल्छ भन्नुभयो होइन। अब जसले अब त्यो मिडियाबाजी गर्नुभएको थियो उहाँसँग अलिकति स्पष्टीकरण लिने कुरा मेरो पार्टीले होइन, त्यो पनि भयो त्यतिखेर होइन।
हजुर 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 हजुर
उहाँहरूलाई त्यो त्यही भएर नि मलाई अहिले के लाग्छ भने अहिले जुन सरकारले यो विधेयक ल्याउँदैछ नि, अब यो हुन त कतिलाई मन परेको छैन, वास्तवमा यो अनावश्यक रूपमा हुँदा नहुँदा आरोप लगाएर मान्छेलाई एकदमै गिराउने कामहरू गरिन्छ नि, यो कुरा यो ठिक होइन भन्ने हिसाबले पनि देशभरिको स्थितिलाई हेरेर त्यो खालको पनि ल्याउन खोजेको होला भन्ने मैले बुझेको छु कि।
हजुर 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 हजुर, पक्कै पनि पक्कै पनि पक्कै पनि,
त्यसो भएको हुँदाखेरि अब त्यो चाहिँ त्यस्तो कुरा हो, त्यो मेरो केही समस्या छैन होइन। म त एकदमै होइन हिजो जस्तो थिएँ आज पनि त्यस्तै छु होइन।
हजुर
अब त्यसो भएको हुँदा त्यो त्यसरी आएको थियो, त्यो त्यसलाई मैले के मानेको पनि छैन क्या अहिले।
हजुर हजुर, पक्कै पनि पक्कै पनि। एउटा भनाइ छ, हात्ती लम्किँदै गर्छ, तपाईँको चाहिँ स्याल दौडिँदै गर्छ, तर लम्केको हात्तीलाई स्यालले कहिल्यै पनि भेट्दैन रे।
एकदम हो हो
किन काम गर्ने मान्छेलाई कामप्रति नै ध्यान जान्छ, कसले टिका टिप्पणी गर्यो ती कुराहरूतिर मन पनि जाँदैन।
एकदम एकदम
र मैले एउटा लिङ्कनको भनाइ यहाँ अहिले यहाँले भन्दै गर्दाखेरि यहाँ लिङ्कनको भनाइ मैले अहिले सम्झेँ।
हजुर
लिङ्कनले के भन्नुभएको थियो भनेदेखि तपाईँको बारेमा यत्रो आलोचना हुन्छ महाशय, उहाँ राष्ट्रपति हुँदाखेरिमा, महाशय तपाईँ किन उनीहरूको बारेमा तपाईँको चाहिँ खण्डन गर्नुहुन्न भनेर चाहिँ नि एउटा चाहिँ उहाँको शुभचिन्तकले उहाँलाई सोद्धाखेरिमा, मित्र यो कुरा छोडिदिनुहोस्, काम गर्ने मान्छेले खण्डन गर्ने फुर्सद हुँदैन, मेरै कामले पक्कै पनि उहाँहरू स्पष्ट हुनुहुन्छ र अहिले आलोचना गर्ने मान्छेहरू व्यक्तित्वहरू बिस्तारै बुझेर मेरो समर्थनमा आउनुहुन्छ, ती कुराहरूलाई छोडिदिनुहोस्, मलाई कसैको टिका टिप्पणी गर्नतिर फुर्सद छैन भनेर चाहिँ उहाँले भन्नुभएको थियो रे भनेर चाहिँ हामीले विभिन्न पत्र पत्रिकाहरूमा पढ्ने गर्छौँ दिदी, होइन।
ए हजुर हजुर एकदम एकदम हो एकदम एकदम
अनि अब मैले यहाँलाई मेयर साहबलाई अर्को के कुरा पनि भन्न खोजेँ भन्दाखेरिमा, हाम्रो मिडिया भनेको एउटा त्यस्तो मिडिया हो, हामीले कसैलाई उचाल्दिनौँ, कसैलाई पछार्दिनौँ, कसैको बङ्ग्याउँदिनौँ, कसैलाई सोझ्याउँदिनौँ।
हजुर हजुर
आदरणीय जनसमुदायहरू, सम्बन्धित क्षेत्रको सम्बन्धित व्यक्तिका भावनाहरू जस्ताको तस्तै हाम्रो मिडिया मार्फत अगाडि बढाउँछौँ। मिडिया मार्फत हामीले जनता सामुको हामीले पुर्याउने हामीले अठोट गरेका छौँ र यहाँहरूलाई कस्तो लाग्छ क्रमशः यहाँहरूले के गरिदिनु होला भन्दाखेरिमा हाम्रो यस मिडियालाई चाहिँ नि हेरिदिनु होला र यहाँहरूलाई चित्त बुझेका कुराहरूको बारेमा र चित्त नबुझेको कुरा छन् भनेदेखि हामीलाई कमेन्ट लाइक गरेर हामीलाई सुधारिने, हामी आफू पनि सुधारिने अवसरहरू प्रदान गर्नुहुनेछ भनी हामी यहाँहरूप्रति आग्रह पनि हाम्रो मिडिया मार्फत गर्दछौँ। र म अब फेरि यहाँलाई मेयरज्यूलाई म अर्को प्रश्न राख्दैछु।
हजुर हजुर
जस्तै पुतली बजार नगरपालिकाका केही जनसमुदायबाट यहाँलाई चाहिँ नि पुतली बजार नगरपालिकाको मेयर चाहिँ नि साह्रै घमण्डी हुनुहुन्छ, कसैका कुरा पनि सुन्नुहुन्न भन्ने खालको मैले त्यस्ता केही आरोपहरू पनि सुन्ने गरेको छु।
हजुर हजुर
अब त्यो आरोप सही हो कि अब यहाँलाई कस्तो लागेको छ, अथवा हामीले सही नै, अब हाम्रो मिडियालाई त सही जस्तो पनि लाग्छ किनभने जनबोलीहरूलाई पनि हामीले सुन्नुपर्ने हुन्छ, यसको बारेमा यहाँ के भन्न चाहनुहुन्छ?
हजुर। यो कुरा त मैले आज हजुरबाट नै थाहा पाएँ है।
हजुर हजुर
अनि त्यति मात्रै होइन, मैले त पुतली बजार नगरपालिकामा जनताहरूसँग प्रत्यक्ष रूपमा सकेसम्म म कार्यक्रमहरूमा पनि सबै वडामा पुग्छु।
हजुर
हिजो चुनाव अघि पनि म सबै वडामा पुगेँ, चुनाव जितिसकेपछि पनि म सबै वडामा पुगेँ होइन।
हजुर हजुर हजुर
त्यसपछि अहिले पनि मैले समय मिलेसम्म म प्रत्येक ठाउँमा जान्छु। त्यतिले मात्रै भएन भनेर मैले स्याङ्जा टेलिभिजनमा, स्याङ्जा हाम्रो एफएम छ होइन, त्यहाँ प्रत्येक हप्ता बुधबार 7:30 बजेबाट 8 बजेसम्म हाम्रो पुतली बजारको गतिविधि आउँछ, टेलिभिजनबाट नै आउँछ, एफएमबाट नै आउँछ।
हजुर हजुर हजुर, ए हजुर हजुर हजुर,
र लास्ट बुधबार जनतासँग मेयर भन्ने कार्यक्रम पनि हामी त्यहाँ दिन्छौँ र जनताले सिधै मेयरसँग क्वेसनहरू गर्नुहुन्छ।
ए हजुर, ए हजुर हजुर
त्यति मात्रै होइन, मैले जनताहरूलाई के भन्ने गरेको छु भने दिउँसो त बरु व्यस्त भइएला होइन, बिहान बेलुका तपाईँहरू फोन गर्नुहोस्, जतिखेर पनि म उठाउँछु। र मलाई त अहिले नै मैले सुने हजुरले भनेर है, म त्यस्तो घमण्डी छु जस्तो त लाग्दैन, खै कतै रहेछु भने होइन, अब त्यो हेर यो कुराले गर्दा हामीलाई लागेको भनेर जनताले भन्यो भने म त सुध्रन नि तयार छु है।
हजुर हजुर, पक्कै पनि पक्कै पनि
अब मलाई लाग्छ अब बालक वृद्ध होइन युवा सबैसँग मिलेर काम गर्नुपर्छ भन्ने मेरो धारणा छ। र म अहिले प्रमुख छु, जनताको मतले गर्दा म प्रमुख भएको होइन, उहाँहरूको सधैँ यो अवस्था पनि रहँदैन होइन।
पक्कै पनि पक्कै पनि पक्कै पनि, सधैँ यो अवस्था पनि नरहला। हजुर,
अब हामीभन्दा पनि अझ जनता ठुलो हो, यदि उहाँहरूले होइन उहाँहरूले त्यो मत दिएर विजेता नबनाइदिएको भए अहिले प्रमुख भनेर यो ठाउँमा भनौँ न विभिन्न गतिविधि हामी म गर्न पाउँथिनँ नि त।
पक्कै पनि पक्कै पनि हो, पक्कै पनि हो।
जनता भनेको त धेरै होइन, भोट भनेको धेरै महत्त्वपूर्ण कुरा हो र हामीले ल्याएको शासन पनि सधैँभरि एकदलीय नहोस् होइन, वंशको हिसाबमा नहोस् होइन, र बेला बेलामा जनताबाटै अनुमोदित हुनुपर्छ भनेर ल्याएको शासन हो नि त।
हजुर हजुर
म 5 वर्षको लागि आएको, लगभग अब मैले 2.5 वर्ष भन्दा बढी बिताइसकेँ होइन, अब 2 वर्षै बाँकी छ भन्दा पनि हुन्छ, के अरे 2.5 वर्ष, अब लगभग 33-34 महिना त भइसक्यो।
हजुर हजुर हजुर,
त्यसो भएको हुँदाखेरि अब 26-27 महिना नै हो, त्यसपछि फेरि त जनताले अनुमोदन गर्ने विषय हो।
बाँकी छ अब पक्कै पनि
यदि हामीले राम्रो गर्न सक्यौँ, हामीले जनताले सोचे अनुसार गर्न सक्यौँ भने नै भोलि म आफै नहुला तर मेरो जुन टिम हुन्छ होइन, त्यही त अब आफ्नो आदर्श अनुसारको होइन, म त एउटा पात्र हुँ, अरू हाम्रा पात्रहरू आउनुहुन्छ, यदि हामीले राम्रो गर्न सके हाम्रा पात्रहरूले जित्ने विषय हुन्छ होइन, विजेता हुने विषय हुन्छ, नत्र हुँदैन।
आफ्नो आदर्श अनुसारको। हजुर हजुर हजुर, पक्कै पनि पक्कै पनि।
त्यो सबै कुरा हामी ख्याल गरेका छौँ र कहीँ कतै जनताहरूलाई त्यस्तो लाग्छ भनेर यदि म छु भने नि म सुध्रन पनि तयार छु, तर म छु जस्तो त लाग्दैन।
हजुर हजुर, पक्कै पनि।
ठिकै छ।
हजुर, पक्कै पनि। अब यहाँले जुन आफ्नो बारेमा जुन खालको एउटा जनता सामुख हाम्रो मिडिया मार्फत जुन कुरा राख्नुभयो र अब यहाँहरूले के महसुस गर्नुहुन्छ हामीलाई कमेन्ट गरिदिनु होला। र हामी एउटा पत्रकारको नाताले हामीले हरेक छिद्रा छिद्रामा हामी पुगेका हुन्छौँ र त्यहाँका सबै जनआवाजहरू हामीले सुनेका कुराहरू सम्बन्धित मान्छे मार्फत, सम्बन्धित व्यक्तित्व मार्फत नै हाम्रो मिडिया, सम्बन्धित व्यक्तित्व हाम्रो मिडिया मार्फत उपस्थित गराएर हामीले चाहिँ नि ती भावनाहरू जनसामक लाने हामीले चाहिँ प्रयत्न गरिरहेका छौँ। र यहाँले जुन खालको आफ्नो भावना व्यक्त गर्नुभयो यहाँलाई कस्तो लाग्छ पक्कै पनि कमेन्ट गरिदिनु होला भन्ने हामी आग्रह गर्छौँ हाम्रो मिडिया मार्फत। र अब मैले यहाँलाई अर्को प्रश्न सोध्दैछु, अलि फरक खालको छ।
हजुर,
जस्तै अहिले तपाईँको हामीले के देखेका छौँ भने स्थानीय तह अनि त्यसमा पनि प्रदेश र हजुरको चाहिने सङ्घीय गरेर हामीले अहिले तीनवटा सरकारहरू छ र त्यो बिचमा एउटा जिल्ला समन्वय केन्द्र पनि छ। भनेपछि कता कता मैले के गुनासो सुन्छु भने यहाँ यो मेयरको हिसाबले त्यो जिल्लाको कुरा होइन, यो भावनाको कुरा मैले ल्याउन खोजेको हुँ। र त्यो जिल्लामा को जुन स्थानीय तहका नेतृत्वहरूले, जनप्रतिनिधिहरूले समन्वय केन्द्रसँग तालमेल नगरेको अथवा के अरे समन्वय केन्द्रको चाहिने कुराकानीहरू नसुनेको, कोअर्डिनेसन नगरेको भन्ने खालका कता कता त्यस्ता कुराहरू पनि मैले सुन्ने गरेको छु। अनि यहाँको भोगाई कस्तो छ मेयरज्यू?
यस्तो हो कि अब संविधान राम्रोसँग सबैले अध्ययन गर्न पर्यो होइन त।
पक्कै पनि, पक्कै पनि,
अब हाम्रो संविधानले प्रष्ट हामीलाई आफ्नो खालको अधिकार दिएको छ होइन, स्थानीय तहका होइन, स्थानीय तहका 22वटा अधिकारहरू छन् होइन।
पक्कै हजुर, प्लिज प्लिज हजुर, के गर्ने? हजुर हजुर हजुर
त्यस्तै अब स्थानीय तह र प्रदेशका समान अधिकारहरूका कुरा छन्, अनि प्रदेश र सङ्घ र स्थानीय तहका पनि अधिकारका कुराहरू छन् होइन।
हजुर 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 हजुर
अब जिल्ला समन्वयको कुरा गरिरहँदा समन्वय त वास्तवमा त्यो समन्वयको प्रष्ट त्यो हाम्रो संविधानले समन्वयको बारेमा नै बोलेको छ, समन्वयले के गर्ने भनेर। अनि अलिकति कार्यविधि बनाएर प्रदेशले त्यसको थप व्यवस्थापन गर्न सक्छ भन्ने खालको संविधानमा छ होइन।
हजुर हजुर
समन्वय र सहकार्य नै उहाँहरूले अब जस्तै अब स्थानीय तह बिच, स्थानीय तह र प्रदेशको बिचमा होइन त्यस्ता कुनै समस्याहरू आयो भने समन्वयले समन्वय गर्न खोज्न सक्छ होइन।
हजुर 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 हजुर
उसको काम भनेको समन्वय नै गर्नु हो। अनि केही बढी कुराहरू चाहिँ प्रदेशले नियमावली बनाएर के अरे कानुन बनाएर थप केही गर्न सक्ने स्थिति छ।
हजुर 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 हजुर
अब त्यसो भएको हुँदा मलाई त के लाग्छ भने अब सङ्घ, प्रदेश र स्थानीय तहका जुन समान अधिकारका कुराहरू छन् नि, सङ्घ र प्रदेश स्थानीय तहका संविधानमा भएका कुराहरूलाई त्यो कानुन बनाउँदा, ऐन बनाउँदा सँगै स्थानीय तह र प्रदेशलाई राखेर पनि अलिकति छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, पक्कै हजुर हजुर हजुर
अनि प्रदेश र स्थानीय तहको त्यो जुन संविधानमा भएको कुरा छ समान अधिकारका कुराहरू छन् त्यहाँ, त्यो पनि त्यो प्रदेशले कानुन बनाइरहँदा स्थानीय तहसँग पनि सरोकार गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर
अलिकति त्यस्तो कानुनहरू बनाउने कुरामा हामीसँग पनि सुझाव सल्लाहहरू लिएर गर्नुपर्छ भन्ने छ।
हजुर हजुर
अलि त्यो सवालमा कोर्डिनेसन भएको हामीले देख्दैनौँ होइन।
हजुर हजुर। त्यो कोअर्डिनेसन चाहिँ कसले गर्नुपर्ने हो?
अब यस्तो हो, अब त्यो सङ्घीय सरकार प्रदेश र स्थानीय तहको कुरामा प्रदेश सङ्घीय सरकारले गर्न पर्यो, प्रदेश र स्थानीय तहको कुरामा प्रदेशले गर्न पर्यो।
हजुर हजुर हजुर
अब हामी त सबभन्दा तल छौँ होइन, सबै कुरा कार्यान्वयन गर्ने हामी छौँ हेर्नु, जनताकोसँग प्रत्यक्ष ठोक्किने हामी छौँ होइन।
हजुर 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 हजुर। हो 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 हो, पक्कै पनि।
जनताको टाउको दुख्दा नि मेरो टाउको दुख्यो, मेयर साहब मलाई सिटामोल चाहियो भन्ने ठाउँमा हामी छौँ हेर्नु होइन।
हजुर हजुर।
त्यसो भएको हुँदाखेरि अब यो त सङ्घले प्रदेशले त्यो संविधानलाई हेरेर र हामी कहिलेकाहीँ के महसुस गर्छौँ भने केही केही कुरामा अब अलिकति हामीलाई पनि पेल्न खोजेको हो कि जस्तो हामीलाई महसुस हुन्छ होइन।
भनेर सङ्घीय सरकारले?
सङ्घीय सरकारले पनि प्रदेश सरकारले पनि, र हामी नीतिगत रूपमा हाम्रा मन्त्रीहरूसँग माननीयज्यूहरूसँग पनि ल है यहाँ चाहिँ तपाईँहरूले हामीलाई पेल्न खोज्नु भएको छ भनेर हामी पनि कुराकानी गरेका छौँ।
ए हजुर हजुर हजुर।
हाम्रो नगरपालिका सङ्घ पनि छ, म नगरपालिका सङ्घको सचिवालय सदस्य पनि हो होइन।
ए हजुर हजुर हजुर। ए हजुर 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 हजुर। प्लिज प्लिज हजुर
त्यसो भएको हुँदाखेरि हामी चाहिँ हाम्रो सङ्गठन हाम्रो त्यो नगरपालिका सङ्घमा बसेर पनि हामीले धेरै समीक्षाहरू गर्छौँ होइन।
हजुर हजुर
त्यसो भएको हुँदाखेरि अब कतिपय कानुनका कुराको कुरा गर्दाखेरि अब हामीले स्थानीय तहले बनाएका कानुनहरू केन्द्र प्रदेशसँग बाझियो भने हामीले त्यसलाई होइन फेरि संशोधन गर्नुपर्ने विषयहरू पनि हुन्छन्।
हजुर हजुर
अब त्यसो भएको हुँदाखेरि अब अहिले कोही पनि कसैको अधीनस्थ होइन सङ्घ प्रदेश र केन्द्रको कुरा गर्दा सरकारको हिसाबले। तर पनि राष्ट्रियताको सवालमा हाम्रा मुख्य मुख्य कुराहरू छन् नि दुई चारवटा, त्यसको सवालमा हामीले अब सङ्घीय सरकारको अन्डरमा रहेर होइन मान्नुपर्ने हुन्छ होइन।
हजुर। काम गर्नुपर्ने हुन्छ, मान्नुपर्ने हुन्छ। हजुर हो।
र अरू अब हामीलाई भनौँ न अरू कुरा त हामी स्थानीय सरकार हो, हामीलाई कानुन बनाउने अधिकार छ होइन। अब सबै हिसाबले अब तिनवटै सरकारको आफ्ना आफ्ना अधिकारका कुराहरू छन्, त्यो प्रयोग गर्न पाउनुपर्छ। केही केही कुरामा त्यो अलिकति अप्ठ्यारो भएको बेलामा हामीले कुरा गरेका छौँ होइन, कुरा गरेका छौँ। अब जिल्ला समन्वयको हकमा त प्रष्ट छ संविधानमा, अब त्यो कोअर्डिनेसन गरेनन्।
हजुर हजुर।
मैले त अझ के भनेको छु जिल्ला समन्वयलाई भने, मेरो कुरा गर्नुहुन्छ भने त जिल्ला समन्वयलाई त मैले के भनेको छु भने हजुरहरूको जुन हजुरहरूको अनुगमन गर्ने कुरा छ, समन्वय गर्ने कुरा छ, कहिलेकाहीँ हाम्रो पालिका पालिकाको नि सीमाको कुरामा पनि कहिलेकाहीँ विवाद हुन्छ क्या होइन।
प्लिज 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 मेयरज्यू। हजुर। ए हजुर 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 हजुर
अब त्यो त्यस्तो हुन्छ समन्वय, अब त्यो अनुगमन हजुरहरूले गरिदिनु, अनि हामीले कहीँ कतै कमजोरी गरेका छौँ भने हामीलाई सुझाव दिनु होइन। अनि अब त्यसरी अरू कुरामा पनि समन्वय गरेर काम गरौँ भन्ने छ। हाम्रो जिल्लाको हकमा त्यस्तोहरूले ल यसो गरौँ भन्दा हामीले नगरेको स्थिति छैन, भन्दाखेरि समग्रको कुरा आएको होला।
हजुर
अब हाम्रो जिल्लाको हकमा त्यस्तो भएको मैले महसुस गरेको छैन।
हजुर हजुर हजुर। पक्कै पनि हाम्रो स्याङ्जा जिल्ला पुतली बजार नगरपालिकाको प्रमुखद्वारा के कुरा आयो भनेदेखि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारका आफै तरिकाले आफ्ना आफ्ना चाहिने ऐन छन्। त्यो जुन कुरा संविधानमा उल्लेख छ, संविधान अनुसार चाहिँ ऐन बनेको छ, त्यो अनुसार चल्नुपर्छ र सबैले आफ्नो दायरा बुझ्नुपर्छ र स्थानीय तहको सरकार र समन्वय केन्द्र बीचको अस्पष्टता मलाई चाहिँ नि भए जस्तो लाग्दैन, किनकि जुन कुरा स्पष्ट संविधानमा उल्लेख भएको छ सबै संविधान अनुसार चल्नुपर्छ भन्ने भावनाका साथ उहाँले आफ्नो स्पष्ट धारणा राख्नु भएको छ। यसमा यहाँहरूलाई कस्तो लाग्छ त्यसमा पनि हामीले सुझावको अपेक्षा गर्दछौँ। र अब मैले यहाँलाई अर्को प्रश्न राख्दैछु मेयरज्यू।
हजुर हजुर
अब जस्तै यहाँलाई जनताले त पुतली बजार नगरपालिकाका जनताले त मेयर बनाए, पक्कै पनि त्यो यहाँलाई अनुमोदन गर्नुभयो, जुन जनता जनार्दन पनि भन्ने गर्छौँ हामीले, बनाउनु भयो।
एकदम हो।
अब यहाँ मेयर पनि हुनुभयो। अब त्यो तपाईँलाई मेयर बनाउने जनतालाई तपाईँ के दिँदै हुनुहुन्छ त?
मैले अघि पनि हजुरलाई भनेको थिएँ, टिकट पाउनु एकदमै ठुलो कुरा, टिकट पाएर जनतासँग अनुमोदन हुनु अझै ठुलो कुरा, अनुमोदित भएर भइसकेपछि काम गर्नु झन् ठुलो कुरा होइन।
हजुर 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 हो हो
त्यसो भएको हुँदाखेरि हामीले अब चुनावमा हाम्रो घोषणापत्र लिएर जनताको सामु गयौँ। त्यो घोषणापत्रमा हामीले गर्न नसक्ने कामहरू केही पनि भनेका थिएनौँ, हामीले गर्न सक्ने कुराहरू नै हामीले भनेका थियौँ।
हजुर
जनताले हामीलाई अनुमोदन गर्नुभयो।
त्यसपछि हामी तत्कालै त्यो जब हामी निर्वाचित भयौँ, हामी विजेता भयौँ, हामीले सबै पक्षका होइन र सबै पार्टीका साथीहरू, सङ्घ संस्था, बुद्धिजीवीहरू सबैलाई बोलाएर ल अब हाम्रो घोषणापत्र अनुसार त हामी अनुमोदित भयौँ, विजेता भयौँ, त हाम्रो घोषणापत्रले मात्रै अथवा हाम्रो भिजनले मात्रै पुतली बजार त हुँदैन, चल्दैन होला, तपाईँहरूका पनि राम्रा राम्रा भिजन होलान् होइन, ल हामीलाई दिनुहोस्।
हजुर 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 हजुर, पक्कै पनि पक्कै पनि।
अब यसमा तपाईँहरूका कुराहरू पनि के हुन् त, पुतली बजार बनाउने कुरा तपाईँहरूका के हुन् ल ल्याउनुहोस् भनेर उहाँहरूसँग पनि हामी बसेर छलफल गऱ्यौँ।
हजुर
त्यति मात्रै होइन, पोखरामा भएका पुतली बजारवासीसँग, काठमाडौँमा भएका पुतली बजारवासीसँग, त्यति मात्रै होइन विदेशतिर हुनुभएका पुतली बजारवासीहरूसँग हामीले अनलाइनहरूबाट, फेसबुकहरूबाट होइन, ल पुतली बजार कस्तो बनाउने त होइन अब भनेर सबैसँग हामीले सुझाव सल्लाह लियौँ र उहाँहरूको के छ भनेर सबैसँग लिइसकेपछि उहाँहरूको त्यो हेऱ्यौँ हामीले, उहाँहरूका सकारात्मक कुरा, पुतली बजारलाई राम्रो बनाउने कुरा र हाम्रो घोषणापत्र, हाम्रो नीति, हाम्रो कार्यक्रम अनुसार हामीले हाम्रो नीति कार्यक्रम बनायौँ।
हजुर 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 हजुर, भन्नाले तपाईँहरूको भिजन के छ? हजुर
त्यसपछि त्यो नीति कार्यक्रमलाई हामी नगरसभाबाट पास गऱ्यौँ होइन, अनि त्यसपछि हामी अगाडि बढेका छौँ होइन।
हजुर हजुर
र हामी अब त्यसपछि जब हामीले प्रथम नगरसभा गऱ्यौँ, हामीले त्यो नीतिहरू पास गरेर अनि त्यसैको आधारमा हामी अगाडि बढेका छौँ।
हजुर हजुर
र विशेष गरेर पुतली बजार नगरपालिकामा हामी आउँदाखेरि सबै बस्तीहरूमा बाटाहरू पुगेका थिएनन् होइन।
हजुर हजुर हजुर
हाम्रो पहिलो लक्ष्य भनेको कच्ची बाटाहरू भए पनि सबै बस्तीहरूमा हामीले कच्ची बाटाहरू पुर्याउनुपर्छ भन्यौँ। हाम्रो अहिले सबै बस्तीहरूमा कच्ची बाटाहरू पुगेका छन् होइन।
हजुर, ए ए ए हजुर हजुर,
त्यसपछि हामीले के सोच्यौँ भने अब जनताहरूले स्वच्छ र सफा खानेपानी खान पाउनुपर्छ भन्ने हाम्रो अर्को होइन, त्यो अभियानमा हामी छौँ।
पक्कै पनि पक्कै पनि हो।
अहिले लिफ्टिङ खानेपानी योजनाहरू थुप्रै बनिसकेका छन्।
ए ए हजुर हजुर
हामीले त्यो अब कतिपय वडामा त हामीले जस्तै 9 नम्बर वडामा सम्पूर्ण जनतालाई हामीले खानेपानी पुर्याइसकेका छौँ।
हजुर
धेरै ठाउँमा अहिले करोडौँ करोडौँका खानेपानी योजनाहरू अगाडि बढिरहेका छन् खानेपानीको क्षेत्रमा।
हजुर
अर्को उज्यालो सहर, पुतली बजार नगरपालिका उज्यालो सहर भनेका छौँ हामीले।
हजुर
र हामीले पुतली बजार नगरपालिकामा काठका पोलहरूलाई हटाएर हामी स्टिल सिमेन्टका पोलहरू हामी राख्छौँ भनेका छौँ। त्यो अभियानमा हामी अघि छौँ। र अहिले पुतली बजार नगरपालिकामा अब हुन त म हाम्रो नेपाल सरकारलाई पनि धन्यवाद दिन चाहन्छु होइन।
हजुर हजुर,
अहिले देशभरि नै हिजो 18 घन्टा हामीले लोड सेडिङ खप्न पर्थ्यो, अहिले देश नै उज्यालो छ होइन।
प्लिज। हो हो, उज्यालो छ, हो हो,
हाम्रो स्याङ्जा जिल्ला त अब त्यो कालीगण्डकी भएको भएर हामीले कहिले पनि त्यस्तो अनुभव लोड सेडिङ भएको त्यति धेरै अनुभव हामीले बटुल्न परेको थिएन। अहिले त झन् समस्यै छैन। हामीले जनताहरू पुरै सडक बत्तीहरू राख्ने, ती काठका पोलहरू हटाउने अभियानमा हामी छौँ। सडक बत्ती सबै ठाउँमा पुर्याउने अभियानमा हामी छौँ होइन। र अनि अहिले हामी अब यो स्वास्थ्यको स्थितिमा जनताको तपाईँले पनि थाहा पाउनुभएको थियो, स्याङ्जा अस्पताल होइन को एकदमै हो, स्याङ्जा अस्पताल चाहिँ भइरहेको थियो हामी आउँदाखेरि होइन।
हजुर, हो हो हो, म पनि त्यहाँ त्यो कार्यक्रममा म पनि पुगेको थिएँ। हजुर हजुर हजुर, हो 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 हो
कोही मान्छे उपचार गर्न जान त्यहाँ मान्थेन होइन, यातायातको पनि सजिलो थिएन। हामी आइसकेपछि त्यो अस्पतालको एकदमै धेरै स्तरोन्नति गऱ्यौँ।
हो हो, भएको छ, हो हो
बाटोहरू गतिलो थिएन, हामीले बाटो बनायौँ अस्पतालमा जाने। यातायातको सुविधा थिएन, हामीले चाहिँ टेम्पोहरूको व्यवस्था गऱ्यौँ।
हो हो,
र अहिले स्याङ्जा अस्पताल धेरै हिसाबले स्तरोन्नति भएको छ।
एकदम एकदम एकदम। त्यहाँ स्वास्थ्य उपचार पाउने कुराहरूमा त्यहाँको जनसमुदायमा ढुक्कपन पनि बढेर गएको रहेछ त्यो।
एकदम पोखरामा अपरेसन नभएको हाम्रो स्याङ्जाको डाक्टर साहबहरूले फर्काएर लगेर अपरेसन गरेको स्थिति त्यहाँ छ होइन।
हजुर, ए हजुर हजुर हजुर
अनि हामीले हाम्रा स्वास्थ्य चौकीहरू, हाम्रो 14वटा वडा छ पुतली बजार नगरपालिकामा, हाम्रा स्वास्थ्य चौकीहरूको पनि हामी स्तर उन्नति गरेका छौँ होइन।
हजुर हजुर
स्वास्थ्यको क्षेत्रमा हामी अब हाम्रा सबै वडामा स्वास्थ्य चौकी बनाउने हामी अभियानमा छौँ।
हजुर हजुर
हामीले कर्मचारीहरू व्यवस्थापन अब सङ्घीय सरकार प्रदेश सरकारले नदिए भने पनि हामी आफ्नै स्थानीय स्रोत साधनबाट पनि हामीले चाहिँ कर्मचारीहरू राखेर हामीले त्यो अभियानमा हामी छौँ। अब कृषि र पर्यटन हाम्रो प्राथमिकतामा हामीले राखेका छौँ।
र अहिले तपाईँले भर्खरै अस्ति जनवरी 1 मा हामीले पुतली बजार नगरपालिकाको एउटा गीती होइन, तपाईँ पनि हुनुहुन्थ्यो, हामीले है
पक्कै पनि हो, जुन कार्यक्रममा म पनि सहभागी थिएँ। हजुर, हो हो, हाम्रो मभन्दा पनि हाम्रो टेलिभिजन मार्फत।
टेलिभिजन, हजुर।
हजुर हजुर
अब त्यो हामीले एउटा पुतली बजार नगरपालिकाको अब यो सङ्घीय सरकारले नि 2020लाई एउटा होइन भ्रमण वर्ष 2020लाई होइन राम्रोसँग मनाउने र यहाँ लाखौँ लाख पर्यटक भित्राउने जुन अभियान छ त्यसमा हाम्रो साथ र सहयोग छ।
हजुर हजुर हजुर
र पुतली बजारले एउटा श्रव्य दृश्य होइन गीती निकालिसक्यो, एल्बम निकालेका छौँ हामीले त्यसको अस्ति लोकार्पण पनि गऱ्यौँ जनवरी 1 मा र धेरै जनताहरूबाट त्यो चाहिँ एकदमै राम्रो भनेर हामीलाई आइरहेको छ कमेन्ट होइन।
हजुर हजुर हजुर, पक्कै पनि पक्कै पनि, हो हो हो,
अब किन भन्दा पुतली बजार नगरपालिकामा ऐतिहासिक अनि धार्मिक पर्यटकीय ठाउँहरू कुन कुन छन्, कस्ता छन् भन्ने कुरा त्यो गीतले सबै होइन दिएको छ।
हजुर हजुर, छ छ। जुन कुरालाई हाम्रो टेलिभिजन मार्फत जुन मैले क्यामेरा लिएर गएको थिएँ त्यो क्यामेरामा पनि मैले सुरक्षित राखेको छु।
हजुर, हो, हजुर
कुनै दिन हाम्रो यस टेलिभिजनबाट पनि त्यो कार्यलाई हामी प्रसारण गर्नेछौँ भन्ने यहाँको अगाडि म जानकारी गराउन चाहन्छु।
हजुर, ल हजुर, एकदम हजुर, एकदम त गरिदिनु होला।
हजुर, पक्कै पनि।
म एकदम तपाईँ यो कुरा राख्नुभयो यसको लागि पनि म धन्यवाद दिन चाहन्छु।
हजुर
अब हामीले पर्यटकीय जुन ठाउँहरू छन् हामीले ती ठाउँहरूमा पुग्नको निम्ति अब हामीले गत वर्षबाट पहिलो वर्ष हामीले सबै बस्तीहरूमा कच्ची बाटाहरू पनि पुर्याउने अभियानमा हामी लाग्यौँ।
हजुर
दोस्रो वर्षबाट हामी चाहिँ ती बाटाहरूको स्तर उन्नति गर्दैछौँ होइन।
हजुर हजुर हजुर,
र हाम्रो पर्यटकीय ठाउँहरूको पनि हामी स्तर उन्नतिमा हामी लागेका छौँ होइन। अनि कृषिको क्षेत्रमा हामीले पकेट क्षेत्रहरू बनाएका छौँ र अहिले हामीले एउटा अभियान चलाएका छौँ, यो एक घर एक के अरे करेसाबारी, एक टोल एउटा नर्सरी अभियानमा हामी छौँ।
ए हजुर हजुर हजुर, पक्कै पनि पक्कै पनि।
र पुतली बजार नगरपालिकामा 293वटा टोल विकास संस्था छन्।
हजुर,
सबै जनतालाई हामीले त्यो टोल विकास संस्था मार्फत सङ्गठनमा गोलबन्द गरेका छन्।
भनेपछि 293वटा टोल विकास।
293वटा टोल विकास संस्था छन् र त्यो टोल विकास संस्थामा सबै जनताहरू आबद्ध हुनुहुन्छ।
हजुर
त्यहाँ हामी बचत पनि गर्न लगाएका छौँ, हामीले लगानी पनि गरेका छौँ। एकदम सस्तो ब्याजमा केही गर्छौँ भन्ने जनताहरूलाई हामीले त्यहाँ अनुदान के अरे हामीले त्यहाँ सस्तो ब्याजमा पैसा दिएर उहाँहरूलाई गर्ने त्यो खालको काम गर्ने वातावरण पनि हामीले बनाएका छौँ।
हजुर, त्यो सस्तोमा भन्नाले लगभग त्यो त्यसको ब्याज दर कस्तो छ त्यसको बारेमा पनि।
र कृषिलाई विशेष अहिले हजुर अहिले हामीले 12% कुरो गरिरहँदा 12%मा 3% आफ्नै टोल विकास संस्थामा राख्नुहुन्छ उहाँहरूले, 9% नगरपालिकालाई तिर्नुहुन्छ।
हजुर हजुर, ए हजुर हजुर, त्यो रकम नगरपालिकाले व्यवस्था गर्छ भनेपछि अब मैले यहीँनिर थोरै स्पष्ट के हुन खोजेँ भनेदेखि हाम्रो मेयरज्यूले यो कुरा भनिरहँदाखेरिमा भनाइ र गराइमा कतिको सत्यता हुन्छ?
तपाईँलाई त गर्छ। हजुर हजुर हजुर। कस्तो भने नि हाम्रो जस्तै तपाईँ टोल विकास संस्थामा आबद्ध हुनुपर्छ, हजुरले मासिक रूपमा त्यहाँ कति टोल विकास संस्थाले जम्मा गर्न भन्छ होइन, 100, 200, 500 उहाँहरू त्यो बचत पनि गर्नुहुन्छ।
हजुर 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 हजुर
त्यसपछि हजुरले केही गर्न चाहनुभयो तर हजुरसँग पैसा छैन होइन भने हजुरले टोल विकास संस्थासँग मैले यस्तो काम गर्न अथवा भैँसी पालन हो कि कुखुरा पालन हो कि बाख्रा पालन हो कि तरकारी खेती हो कि के हो होइन, म यस्तो गर्न चाहन्थेँ पैसा नभएर अड्केँ तपाईँले भन्दाखेरि के हुन्छ भन्दा त्यहाँ माग गर्न लगाइन्छ होइन।
हजुर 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 हजुर
र हामीले त्यो टोल विकास संस्था मार्फत माग गर्न लगाएपछि हामीले टोल विकास संस्था हुँदै ओडा हुँदै नगरमा आउँछ, त्यो नगरको अध्यक्ष मेयर हुन्छ।
हजुर, ए ए ए हजुर हजुर
त्यसो भएपछि अनि तपाईँको अब त्यो टोल विकासले उहाँ चाहिँ केही उद्यम गर्न चाहनुहुन्छ।
हजुर,
अहिले सुरुमा हामीले 50,000 दिने भनेका छौँ, अनि त्यो 50,000 तिरिसकेपछि 1 लाख, अनि त्यसपछि हामीले 10 लाखसम्म बिना धितो त्यही टोल विकास संस्थाको मार्फत 10 लाखसम्म उहाँलाई बिना धितो हामी चाहिँ उद्यमी बनाउनको निम्ति हामी लगानी गऱ्यौँ।
ए हजुर हजुर हजुर, पक्कै पनि पक्कै, ए हजुर हजुर, धेरै राम्रो धेरै राम्रो।
हाम्रो लगभग 1.5 करोडभन्दा माथि लगानी भइसकेको छ।
ए भन्नाले यही उद्देश्य अन्तर्गतको, ए हजुर,
भइसकेको छ, 1.5 करोडभन्दा बढी लगानी हामीले गरिसकेका छौँ,
भनेर जनताले त्यति सुविधा पाइसकेका छन्, पाइसक्नु भएको छ।
पाइसक्नु भएको छ। अनि उहाँहरूले किस्ताबन्दीमा उहाँहरूले तिर्नुहुन्छ, 2 वर्षभित्रमा तिरे हुन्छ र 3% चाहिँ आफ्नै टोलमा हुन्छ त्यो ब्याज होइन, अनि 9% नगरपालिकामा आउँछ।
हजुर, पक्कै पनि पक्कै पनि पक्कै पनि, हजुर हजुर हजुर, 9% नगरपालिकाले हजुर,
मैले त अझै के भनेको छु भने त्यो पनि महँगो भयो भन्ने जनतालाई लाग्छ भने अझै घटाउने सोचेको छु।
पक्कै पनि पक्कै हो,
मैले भनेको छु आओस्, सुझाव सल्लाह आओस्, किन भन्दा हामीले ब्याङ्कमा, हामीले सहकारीमा पनि 15% 16% भन्दा तल त पैसा पाइँदैन, 12% त्यहाँदेखि 3% आफ्नै टोलमा राखेर 9% भनेको त सस्तै भन्ने लाग्छ।
पाइँदैन, पाइँदैन, हजुर, आफ्नै टोलमा राखिनु भयो, हजुर, हो हो हो,
त्यो पनि महँगो भयो भन्यो भने अझै हामी घटाउन एकदम हजुर सुझाव दिनुहोस्, अझै घटाउन सक्छौँ भन्ने हिसाबले।
अझै सुझाव दिनुहोस्। पक्कै पनि, पक्कै पनि। अब यहाँले मैले जनतालाई के दिनुभयो त, जनताले त तपाईँलाई मेयर बनाए, तर तपाईँले चाहिँ के दिनुभयो त भन्दाखेरि जुन खालको यहाँले एउटा कन्सेप्ट राख्नुभयो त्यसको लागि एउटा जो उदाहरणीय कार्य पनि हो।
हो, हजुर
किन भन्दाखेरिमा जनतालाई त्यो गाउँमा बस्ने गाउँवासीलाई 50,000 रुपियाँ, त्यस फर्चोट गरेपछि 1 लाख रुपियाँ, बिना धितो 10 लाखसम्म चाहिने दिने जुन यहाँले प्रतिबद्धता गर्नुभयो त्यसको लागि पक्कै पनि यसले केही न केही सुधार गाउँवासीमा केही न केही सुधार ल्याउला भन्ने हामी पनि हाम्रो मिडिया मार्फत पनि अलिकति आशा भरोसा गर्न योग्य छ जस्तो हामीलाई पनि लाग्यो।
हजुर
र अब मैले फेरि यहाँलाई अर्को प्रश्न मैले राख्दैछु।
हजुर।
जस्तै अब यो त विकास सम्बन्धी कुराहरू त यहाँले लगभग विस्तृत राख्नु पनि भयो। अब त्यो पुतली बजार नगरपालिकाको फोहोर मैलालाई यहाँले कसरी व्यवस्थापन गर्ने योजना बनाउनु भएको छ?
एकदम महत्त्वपूर्ण कुरा राख्नुभयो।
हजुर
यो हामी जब निर्वाचित भएर आयौँ, म यो सरसफाइमा असाध्यै ध्यान दिनुपर्छ भन्ने मेरो व्यक्तिगत पनि पहिल्यैबाट मेरो त्यस्तो धारणा के।
हजुर, पक्कै पनि, पक्कै पक्कै पनि, हजुर
अब एउटा हामीले घर बनाउँदाखेरि त्यो घरमा हामीलाई शौचालय नभई हुँदैन नि।
हजुर हजुर
नगरपालिका भनेको नि एउटा घर हो होइन, अनि त्यो घरको जुन जनताहरूले व्यवस्थापन गर्न नसकेको फोहोरहरू नगरपालिकाले व्यवस्थापन गर्नुपर्छ भन्ने मान्यताका साथ म आउने बित्तिकै के छ त नगरपालिकाको फोहोर व्यवस्थापनमा भनेर हेर्दाखेरि त्यहाँ अस्तव्यस्त नै रहेछ, अस्तव्यस्त रहेछ।
हजुर, हो, हजुर
एउटा भाइलाई ठेक्का दिया रहेछ नगरपालिकाले, उसले एकदमै बेथिति तरिकाले काम गरे रहेछ। पुरै नगरपालिकामा फोहोर उल्टो जनताहरूले गाडी नगरपालिका हुल्दिने त्यस्तो त्यस्तो भयो।
हजुर
त्यो भाइले राम्रो गरेर रहेछ, उसँग अनि सम्झौता तोडियो।
हजुर
सम्झौता तोडिएर अनि हामी नगरपालिकाले नै जिम्मा ल्यायौँ। अनि मैले धेरै ठाउँमा जग्गा लिजमा लिन खोजेँ अनि किन्नै खोजेँ। जनताले के बुझ्नु भएन भन्दा अब त्यो फोहोर भनेको अब त्यो फोहोर फ्याँक्ने ठाउँ दिएपछि हाम्रो ठाउँ दूषित हुन्छ, त्यही भएर नदिने भनेर धेरै ठाउँ अवरोधै अवरोध भयो।
हजुर हजुर, हो हो, त्यो लाग्यो आयो, हजुर,
त्यसपछि मैले एउटा हाम्रो भिजन अनुसारको कस्तो सफाइ केन्द्र हामीले बनाउन खोजेको हो त भनेर एउटा भिजन हाम्रो इन्जिनियरहरूलाई ल न हामीले यस्तो सफाइ केन्द्र बनाउन खोजेको, जनताले कुरो बुझ्नु भएन, तपाईँहरूले एउटा डकुमेन्ट्री बनाउनु त र जनताहरूलाई राखेर डकुमेन्ट्री देखाउँ, अनि त्यसपछि पनि कस्तो कन्भिन्स नहुनु होला र भनेर भने।
ए हजुर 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 हजुर,
अनि हाम्रा इन्जिनियरहरूले त्यो डकुमेन्ट्री तयार बनाउनु भयो।
बनाउनु भयो, हजुर
त्यसपछि त्यहाँ जहाँ हामीले अहिले सफाइ केन्द्र बनाउँदैछौँ त्यहाँका जनताहरू सबैलाई बोलाएर ल तपाईँहरूले विरोध किन गरिराख्नुहुन्छ, हेरी यस्तो बनाउन हामीले खोजेको हो, हामीलाई चाहिँ अब तपाईँहरूले सधैँ विरोध गर्ने हो भने त फोहोर त अब यदि कहीँ पनि व्यवस्थापन गर्न नदिने हो भने त नगर त फोहोरै हुने भयो नि त।
हजुर हजुर,
त्यसो भएर अब भनेर त डकुमेन्ट्री देखाइसकेपछि जनताहरू कन्भिन्स हुनुभयो।
हजुर, हो,
ल यस्तै बनाउने हो भने हामी दिन्छौँ मेयर साहब भन्ने खालको कुरा गरिसकेपछि अहिले 7 रोपनी जग्गामा हामीले सफाइ केन्द्र पुतली बजार नगरपालिकाकै सबै लगानीमा हामी बनाउँदैछौँ।
हजुर हजुर हजुर। भनेपछि त्यो कुन ठाउँमा कुन स्थानमा बनाउँदै हुनुहुन्छ?
हजुर, पुतली बजार नगरपालिकाको 1 नम्बर वडाको माले बगरमा, माले बगरको पुछारमा हामीले बनाउँदैछौँ।
ए माले बगर तल, हजुर,
अब त्यो यो पौष महिना माघ महिनाभित्रमा सबै काम सकिन्छ है।
ए हजुर हजुर
सकिसकेपछि अनि हामीले अर्को के गरेका छौँ भने सकेसम्म सड्ने फोहोर घरै व्यवस्थापन गर्ने भनेर हामीले कौशी खेतीको तालिम अनि गडेउला मलको तालिम हामीले जनतालाई दिइसकेका छौँ।
हजुर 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 हजुर, त्यो कतिको प्रभावकारी भएको छ त्यो?
अनि त्यो अब हामीले त्यो भर्खरै तालिमहरू सक्यौँ, भर्खरै तालिमहरू सकेका छौँ।
हजुर
अब त्यसलाई कार्यान्वयनमा लाँदै हुनुहुन्छ।
हजुर हजुर
अनि त्यसपछि त्यो राम्रो हुन्छ भन्ने मलाई लागेको छ। अनि मैले के लाग्यो भने जब हामी कौशी खेतीको तालिम दियौँ, जनताहरूले त्यो पनि काम गर्नुहोला, गडौले मल बनाउने तालिम दियौँ त्यो पनि गर्नुहोला, त्यति हुँदाहुँदै पनि सड्ने फोहोर रह्यो भने के गर्ने भन्ने लाग्यो।
हजुर हजुर
अनि यत्तिकै लगेर त्यहाँ राख्दा गनाउला भनिसकेपछि एउटा मेसिन पाइँदो रहेछ होइन, कम त्यो सड्ने फोहोरलाई चाहिँ कम्पोस्ट मल बनाउने मेसिन पाइँदो रहेछ, त्यो मेसिन पनि हामी मगाउँदैछौँ।
हजुर हजुर हजुर। ए भन्नाले नगरपालिकाले।
नगरपालिकाले त्यो मेसिन पनि हामी मगाउँदैछौँ। त्यो मेसिन नि अब एक महिनाभित्र आउँदैछ।
हजुर। भनेपछि त्यो लगानी नगरपालिकाले गर्छ।
सबै नगरपालिकाले गर्छ,
हजुर, भनेपछि अनि त्यहाँबाट उत्पादित मोल चाहिँ नि फेरि नगर बस।
बिक्री गर्छौँ हामी।
हजुर हजुर।
अनि त्यो जुन नसड्ने फोहोरहरू हो, हामी त्यसलाई वर्गीकरण गरेर छुट्याएर बिक्री गर्ने भनेर हामीले त्यो घरहरू बनाइसकेका छौँ।
ए हजुर हजुर।
वर्गीकरण गरेर राख्ने घरहरू हामीले सफाइ केन्द्रमा बनाइसकेका छौँ र हाम्रा कामदारहरू पनि हुनुहुन्छ।
ए ए ए
जब त्यहाँ हामी त्यो लान्छौँ त्यसपछि अझै हाम्रा कामदार नै हामीले बढाउन पर्ने हुन्छ। र अहिले हामीले के सोचेका छौँ भने यो सबै चाहिँ नगरपालिकाले नै गरौँ, यसको परिणाम के आउँदो रहेछ, त्यसपछि पछि नगरपालिकालाई गाह्रो भयो भने निजी क्षेत्रसँग अरूसँग पनि सहकार्य गरौँला, तर अहिले नगरपालिकाले नै गरौँ न त भन्ने अभियानमा हामी छौँ।
हजुर, सहकार्य गरेर। हजुर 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 हजुर, पक्कै पनि। हजुर
अनि सँगसँगै हामीले अर्को कुरा के गरेछौँ भने एक घर एउटा ब्याग, सपिङ ब्याग भनेर नगरपालिकाको नारासहित हाम्रो पुतली बजार नगरपालिकामा 10,000 भन्दा बढी घरहरू छन्।
हजुर हजुर हजुर।
जनताहरूलाई एक घर एक सपिङ ब्याग यतिखेरै बाँडेका छौँ हामीले।
ए भन्नाले नगरपालिकाले
नगरपालिकाले निशुल्क एक घर
ए निशुल्क नगरपालिकाले ब्याग बनायो, त्यो ब्याग चाहिँ नि एक घर एक सपिङ ब्याग त्यो त्यहाँका बासिन्दालाई नगरपालिकाले नै प्रदान गर्यो भन्नाले निशुल्क।
बनायो, सपिङ ब्याग गर्यो अनि निशुल्क। अनि अर्को भनेको कार्यविधि बनाऊ हामीले होइन।
हजुर हजुर
अब यो फोहोरलाई जुन फोहोर व्यवस्थापनमा बाधा अडचन गर्दाखेरि के गर्ने भन्ने खालको एउटा कार्यविधि पनि बनायौँ, ब्रसर बनायौँ र त्यो ब्यागभित्र त ब्रसर हालेर जनतालाई हामीले दिएका छौँ।
हजुर। ए भनेपछि त्यो कसरी प्रयोग गर्ने, व्यवस्थापन कसरी गर्ने, अनि यो कतिको प्रभावकारी भएको महसुस गर्नु भएको छ मेयरज्यूले?
हो, कसरी गर्ने होइन, त्यो भर्खरै हामीले तालिमहरू सक्यौँ।
हजुर हजुर
अनि हामीले यही 16 गतेदेखिबाट हाम्रो ट्र्याक्टरहरूमा हप्तामा 4 दिन नसड्ने फोहोर उठाउने, 2 दिन सड्ने फोहोर उठाउने हामीले अभियान सुरु गरेका छौँ, उठाउने त्यो हामी सुरु गरेका छौँ।
हजुर हजुर हजुर
अनि अर्को कुरा सके हामीले यो प्लास्टिकको अन्त्य गर्न हामी खोजिरहेका छौँ।
हजुर।
सपिङ ब्याग हामीले जनतालाई दियौँ
त्यो नै प्लास्टिक अन्त्य गर्नको लागि नै सपिङ ब्यागको व्यवस्था गरिएको पनि त होला नि त।
पर्यो हो एकदम।
हजुर हजुर,
अनि त्यहाँ हाम्रो जस्तै समृद्ध पुतली बजार सुखी नगरवासी भन्ने हाम्रो नारा छ। अनि सभ्य एकदम स्वच्छ हराभरा एउटा सुन्तलाको सहर भन्ने हाम्रो जुन कुरा छ त्यो परिचित छ
पक्कै पनि त्यो परिचित छ स्याङ्जा जिल्ला सुन्तलाको को एउटा धनी देश हो भन्नाले मिठो सुन्तला पाइने जिल्ला हो भनेर पनि भन्ने गरिन्छ।
एकदम एकदम।
हजुर।
अनि त्यो पनि हाम्रो सपिङ ब्यागमा हाम्रो लेखिएको छ होइन।
ए हजुर हजुर हजुर
अनि त्यसपछि हामीले 14 वडाका 14 जना दिदीबहिनीहरूलाई हामीले त्यो कागजको थुङ्गा बनाउने तालिम दिइसकेका छौँ।
हजुर हजुर
अब हामीले त्यो कागजका थुङ्गाहरू दिदीबहिनीहरूले रोजगारी पनि हुने, अब हामीले प्लास्टिकमा होइन चिनी दिँदाखेरि कागजको थुङ्गा होइन, त्यो तपाईँ पनि इन्डियातिर नेपालमा पनि एक फेरि सुरु भएको थियो, आधा किलो 1 किलो 2 किलो धान्ने कागजका थुङ्गा होइन, त्यस्ता बनाएर हामीले पसलहरूमा दिने।
हजुर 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 हजुर, पक्कै पनि पक्कै।
अनि त्यसपछि त्यसमा सामान पसलेले दिनुहुन्छ, हामीले दिएको सपिङ ब्यागमा जनताले सामान लानुहुन्छ होइन।
हजुर हजुर हजुर।
त्यसरी प्लास्टिकको अन्त्य गर्नलाई हामीले
ए भन्नाले नगरपालिकाले कागजका सानसाना ब्यागहरू बनाउँछ अनि त्यो ब्यागमा राखेर
बनाउँछ, सपिङ ब्यागमा सामान राखेर लान्छ,
भन्नाले पसलेले त्यो ब्यागमा राखेर उपभोक्तालाई दिन्छ, उपभोक्ताले नगरपालिकाले दिएको सपिङ ब्यागमा राखेर आफ्नो घरमा जानुहुन्छ।
आफ्नो घरमा जानुहुन्छ।
भनेपछि यो एउटा उदाहरणीय कार्य पनि हो।
हजुर
यो पनि यहाँले यस्तो राम्रो व्यवस्था गर्नुभएछ, यो एउटा उदाहरणले पनि बन्न सक्ला।
हजुर
आदरणीय दर्शक महानुभावहरू, गरे के हुँदैन, जे पनि हुन्छ, तर सोच हुनु पर्यो र सोच अनुसार अगाडि बढ्नको लागि प्रयत्न गरिराख्नु पर्यो भन्ने खालको हामी हाम्रो यस मिडिया मार्फत पनि आह्वान गर्दछौँ। र अब मैले यहाँलाई अर्को प्रश्न के राखेँ भनेदेखि, ठिक छ, फोहोर मैलाको त यहाँले यसरी व्यवस्थापन गर्ने सोच बनाउनु भएछ, तर पुतली बजार नगरपालिका भनेको यता फेदीखोला गाउँपालिका र भिरकोट नगरपालिकाको बीचमा रहेको जुन भूमि हो र त्यहाँ लगभग लगभग सिद्धार्थ राजमार्गको ठुलो खण्ड चाहिँ त्यहाँ पर्ने गर्छ र त्यहाँ तपाईको चाहिँ नि पोखरादेखि लिएर तपाईको चाहिँ नि पाल्पा, बुटोल, हजुरको चाहिँ नि के अरे नेपाल, त्यो एउटा ठुलो हाइवे हो र त्यहाँ लगभग लगभग दैनिक हजारौं मात्रै होइन लगभग लाखौंको संख्यामा यात्रुहरूको आवत जावत हुने त्यो क्षेत्र हो।
हजुर हो हो।
भनेपछि त्यहाँ त्यो क्षेत्रको लागि त्यो शौचालयलाई यहाँहरूले कसरी व्यवस्थित गर्ने सोच बनाउनु भएको छ?
अहिले हामीले हाम्रो पुतली बजार नगरपालिकाभित्र 26 के अरे 23 किलोमिटर
हजुर भन्नाले दूरी अवस्थित छ।
पर्छ त्यस्तो छ।
हजुर हजुर।
अनि हामीले त्यसमा 12वटा जति हाम्रा यो सिद्धार्थ हाइवेमा हाम्रा सार्वजनिक शौचालयहरू छन्।
ए हजुर हजुर हजुर।
र अनि हामीले ती सार्वजनिक शौचालय पनि बनाएर मात्रै हुँदैन भनेर त्यसको ठ्याक्क ठ्याक्क जिम्मै लगाएको छौँ, सफाको लागि, सफा गर्नको निम्ति जिम्मै लगाएको छौँ।
हो। ए पक्कै पनि, पक्कै पनि। हजुर
हामीले सार्वजनिक शौचालयहरू प्रत्येक वडामा पनि जहाँ मन्दिरहरू छन्, जहाँ सामुदायिक भवनहरू छन् होइन, त्यहाँ पनि हामीले सार्वजनिक शौचालयहरू बनाएका छौँ।
हजुर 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 हजुर।
र त्यो
भन्नाले यो पनि नगरपालिकाकै लगानीमा।
लगानीमा, एकदम नगरपालिकाकै लगानीमा हामीले यो वर्ष पनि हाम्रो बनाउने योजनाभित्र छ होइन।
हजुर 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 हजुर
अब जहाँ मन्दिरहरू छन्, जहाँ सामुदायिक भवनहरू छन् होइन, जुन ठाउँमा हामीले सार्वजनिक शौचालय बनाउनु पर्ने हो त्यो बनाउने।
हजुर हजुर
तर एउटा कुरा के हो भने बनाउने मात्रै होइन, बनाइसकेपछि त्यहाँ पानीको राम्रो व्यवस्था अनि त्यो शौचालयलाई सफा सुग्घर गर्ने व्यवस्था गर्ने हिसाबले मात्रै गर्ने भनेर हामीले टोल विकास संस्थाहरूलाई नै त्यसको जिम्मा चाहिँ लगाएका छौँ।
हजुर पक्कै पनि।
र अहिले हाम्रो सिद्धार्थ हाइवेमा भएका ती शौचालयको पनि हामीले एउटा एउटालाई जिम्मा लगाएका छौँ र ती सबै सफा सुग्घरै छन्।
हजुर हजुर
र त्यसरी हामी चाहिँ अगाडि पानीको पनि हामी व्यवस्था गरेका छौँ अनि त्यो सफा गर्ने जिम्मा पनि लगाएका छौँ। र यसरी चाहिँ सिद्धार्थ हाइवेमा शौचालयको चाहिँ व्यवस्था छ र प्रत्येक वार्डमा पनि हामीले त्यसरी अगाडि बढाएका छौँ। त्यति मात्रै होइन, हुन त नेपाललाई नै दिशामुक्त देश घोषणा त गरियो, तर भित्री रूपमा हेर्दा अझै मुक्त भइसकेको स्थिति हामी देख्दैनौँ।
हजुर। छैन, फेरि जनचेतना पनि त जगाउनु पर्ने होला घोषणा भन्दा पनि।
अनि अब हाम्रै नगरपालिकामा पनि कतिपय जनताको घरमा शौचालय नभएको हाम्रो डाटाले देखाइसकेपछि हामीले व्यक्तिगत शौचालयहरू पनि बनाउनको निम्ति जनताहरूलाई अनुदान चाहिँ दिएका छौँ है।
ए हजुर हजुर हजुर
अब लगभग पुतली बजार नगरपालिकामा यो वर्षबाट सबैको घरमा होइन, सामान्य गरिब जनताको घरमा पनि शौचालय छन त छ, नभएको त होइन, तर एकदमै बैराग के त्यस्तो खालको शौचालयलाई अलि व्यवस्थित शौचालय बनाउने भनेर हामी अनुदान पनि दिइराखेका छौँ र बनाइ पनि राख्नुभएको छ।
हजुर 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 व्यवस्थित। हजुर हो हो हो।
र यसरी मैले त भन्ने गरेको छु, अब हामीले पर्यटकीय वर्ष मनाउने भनिरहेका छौँ होइन।
हजुर
अब यी शौचालयहरू व्यवस्थित भएन होइन, नगर सफा सुग्घर भएन भने त होइन, अब भोलि बाहिरबाट आउने मान्छेहरूले पनि के भन्नुहुन्छ।
हजुर
अनि सबैभन्दा हाम्रो अर्को समस्या के छ भने यो सिद्धार्थ हाइवेमा जुन हाम्रो यातायातका साधनहरू गुड्छन् नि, त्यो यातायातको साधनमा हुन त सरकारको नीति नै छ, प्रत्येक साधनमा चाहिँ एउटा डस्टबिन राख्नुपर्छ।
हजुर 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 हजुर
त्यो यातायातको साधनबाट उत्पन्न भएको जुन फोहोर हो त्यो डस्टबिनमा हाल्नुपर्छ र त्यसमा सम्म एउटा व्यवस्थित ठाउँमा लगेर विसर्जन गर्नुपर्छ भन्ने छ।
हजुर हजुर
तर यातायातमा त्यो कार्यान्वयन भएको छैन। त्यो नभएको कारणले अहिले जहाँ घर छैन त्यो एकदमै सिद्धार्थ हाइवे फोहोर छ।
हजुर हजुर हजुर
सिद्धार्थ हाइवे मात्रै होइन, म काठमाडौँसम्म हेर्दै आएको छु, प्रत्येक हाइवेमा जहाँ बस्ती झन् छैन त्यहाँ एकदमै फोहोर छ।
हजुर
यसलाई म नेपाल सरकारलाई नै अनुरोध गर्न चाहन्छु, प्रदेश सरकारलाई नै अनुरोध गर्न चाहन्छु, यो सफाइको निम्ति हाम्रा यातायातको होइन क्षेत्रमा यसलाई एकदमै कार्यान्वयन लगाउनु पर्ने कुरा छ।
हजुर
पुतली बजारले त यस्तो अभियान चलाएको छ र अहिले पनि हामीले चलाएको छौँ कि हामी आफै, म आफै कुचो लिएर कति फेरि हिँडेँ होइन।
हजुर हजुर
र हामीले सिद्धार्थ हाइवे हाम्रो एरियामा पर्ने पुरै सफा पनि हामीले पटक पटक गऱ्यौँ।
हजुर
जिल्ला समन्वयलाई भनेर हाम्रो रामदिदेखि र कुबिन्डेसम्म पनि हामीले सफा गऱ्यौँ।
हजुर
अब हामीले मात्रै, अनि हामीले हाम्रा यातायातका साथीहरूलाई के भन्यौँ भने तपाईँहरू डस्टबिनमा फोहोर विसर्जन गराउनु, तपाईँहरूको गाडीमा डस्टबिन राखेर, अनि तपाईँहरूले हामीसँग क्वेसन गर्नु होला कहाँ त्यो विसर्जन कहाँ गराउँ त भन्ने तपाईँहरूको हामीसँग क्वेसन हो भने हामीले तपाईँहरूले कहाँ विसर्जन गर्ने भनेर हामी खाल्टा भने खाल्टा पनि खनिदियौँ के उहाँहरूलाई विसर्जन गर्ने त्यो उहाँहरूको
हजुर। पक्कै पनि, पक्कै। ए ए भन्नाले नगर यातायात व्यवसायीहरूलाई तपाईँ यसरी राख्नुहोस् र त्यहाँबाट उत्पादित फोहोरलाई लगेर यो खाल्टामा राखिदिनुहोस् है भन्ने खालको।
त्यो पनि गऱ्यौँ। मैले त यतिसम्म भने यदि डस्टबिन किन्ने पनि तपाईँहरूसँग समस्या हो भने डस्टबिन पनि पुतली बजारले किनिदिन्छ,
हजुर हजुर। त्यत्रो यातायात व्यवसायीलाई एउटा डस्टबिन किन्न त के गाह्रो कुरो हुने र सोचको कुरा हो, सबभन्दा ठुलो सोचको कुरा हो।
गाह्रो तैपनि सोचको कुरा, यदि त्यो समस्या हो भने पनि हामी किनिदिन तयार छौँ भनेर हामीले खाल्टा पनि खनिदियौँ विसर्जन गर्ने ठाउँको लागि, डस्टबिन पनि हामी किनिदिन तयार छौँ हामीले भन्यौँ होइन।
हजुर
तर त उहाँहरूले भन्नुभयो मेयर साहब ठिक छ डस्टबिन त हामी किनौला नि भन्नुभयो, तर अहिले पनि कार्यान्वयन छैन। मैले अस्ति अस्ति पनि हाम्रो त्यो डकुमेन्ट्रीको
अब यसैमा मैले हजुरलाई दुईटा कुरा उठाएँ भने यहाँलाई कस्तो लाग्छ? जस्तै पुतली बजार नगरपालिकाको यहाँले भन्नुभयो 23 किलोमिटर खण्ड, तपाईँको पृथ्वीराज मार्गको 23 किलोमिटर खण्ड पुतली बजार नगरपालिकामा पर्छ भनेपछि जस्तै पुतली बजार नगरपालिका प्रवेश दुवैतिरको भागमा हामीले एक खालको अनुगमन गरेर सबै यातायातमा यहाँहरूले डस्टबिनको व्यवस्था गर्नुभएको छ कि छैन भनेर हामीले एउटा अनुगमन पोस्ट नै विशेष गरेर त्यो ठाउँमा प्रहरी पनि होलान्, हो, त्यो गर्न मिल्छ कि मिल्दैन?
हजुर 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 होइन, अनुगमन त होइन, अनुगमन पनि गऱ्यौँ होइन।
ए हजुर
कतिपय अनुगमन म आफैले गर्दा नि त्यो डस्टबिन के देखियो भन्नुहुन्छ भने कतिपय त्यो ढक्कन नभएको, कतिपय ढक्कन भएको पनि भयो देखियो।
हजुर हजुर
अनि अनुगमन गर्दा जुन गाडीमा छैन डस्टबिन तुरुन्तै किन्न लगाइयो होइन, त्यसो पनि गरियो।
ए हजुर हो
तर देखियो के भन्नुहुन्छ भने त्यो जुन के अरे ड्राइभर अनि त्यहाँको अरू सहचालकहरू हुनुहुन्छ नि, ल है हाम्रो गाडीमा डस्टबिन छ, तपाईँहरूले यो गाडीभित्र जुन चाहिँ सुन्तला खानुहुन्छ, बदाम खानुहुन्छ, कुनै पनि खानेकुराहरू खानुहुन्छ अथवा वाक आउँछ नि होइन, त्यो प्लास्टिकमा गर्नुहुन्छ, त्यो हेऱ्यो डस्टबिनमा हाल्नु उहाँहरूले नि भन्नुहुन्न, जनताले पनि त्यो कुरा खोज्नुहुन्न।
हजुर हो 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 त्यो चेतना छैन।
अस्ति म काठमाडौँबाट माइक्रोमा स्याङ्जा जाँदै थिएँ, अनि मैले सुन्तला खाएँ माइक्रोमा।
हजुर हजुर
अनि मैले भने भाइ मैले सुन्तलाको बोक्रा कहाँ फ्याँकाउँ, ल्याउनुहोस् डस्टबिन भने मैले।
हजुर
त्योमा उहाँ भाइ मुसुक्क हाँस्नुभयो। अनि उहाँले पछि मलाई ल्याएर प्लास्टिक ल्याएर दिनुभयो त्यो सुन्तलाको बोक्रा राख्न।
हजुर हजुर
अनि मैले भने भाइ मैले सुन्तलाको बोक्रा त प्लास्टिकमा राख्छु, यो प्लास्टिक कहाँ फ्याँकाउँ भने मैले, खै तपाईँको डस्टबिन।
हजुर हजुर
सङ्घीय सरकारले पनि प्रत्येक गाडीमा डस्टबिन हुनुपर्छ भन्ने नियम बनाएको छ, स्थानीय सरकारहरूले बनाएको छ, प्रदेशले बनाएको छ।
हजुर हजुर
खै तपाईँको ल, मैले तपाईँले प्लास्टिक दिनुभयो, प्लास्टिकमा त मैले सुन्तलाको बोक्रा राखेँ, अब यो प्लास्टिक कहाँ राखौँ त मैले ल भनेपछि उनी अल्तली है, ल तपाईँले तुरुन्तै डस्टबिन किन्नुहोस् भनेर मैले तपाईँ किन्न सक्नुहुन्न, पैसा छैन भने म किनिदिन्छु भनेपछि बजारमा गएर उहाँले डस्टबिन किन्नु भएर राख्नुभयो है।
हजुर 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 हजुर
त्यो हामीले पनि यसरी खोजिदिनु चाहिँ पर्छ कि।
हजुर पक्कै पनि, पक्कै पनि हो,
त्यसो भएको हुँदा अब यो मैले अस्ति पनि मैले त्यो हाम्रो जुन लोकार्पण गर्न, हाम्रो भिजुअल लोकार्पण गर्ने बेला पनि मैले भनेको थिएँ त्यहाँ सरसफाइको बारेमा।
पक्कै पनि, पक्कै पनि
मैले त यतिखेर अब जनताहरूलाई नि धेरै पटक सडकमा निकालियो, हामी आफै पनि हिँडियो होइन। अब अहिले एकदमै जाडो सिजन पनि छ, अनि जहाँ बस्ती छैन त्यहाँ फोहोर देखेँ मैले त यतिखेर नगरपालिकाको केही कर्मचारी होइन, हाम्रो चाहिँ सफाइका कर्मचारीहरू लगाएर अहिले सफा गर्न पनि लगाएको छु कि होइन। अब यहाँबाट काठमाडौँबाट फर्किसकेपछि अब हाम्रो अब एसपी साहब, सिडिओ साहबहरू हामी बसेर अब यो एकदमै अलिक कडाइका साथ कार्यान्वयन चाहिँ गर्नको लागि फेरि योजना बनाउन त धेरै पटक बनाइयो।
नै गरौँ भन्ने खालको पक्कै पनि। पक्कै पनि यहाँ यो कार्यमा लाग्नु होला।
हजुर
गरेपछि सफल नहुने भन्ने कुराहरू हुँदैन। यहाँले जुन खालका योजनाहरू सुनाउनु भयो, यहाँले गरेका कार्यहरू सुनाउनु भयो, धेरै कार्यहरू उल्लेखनीय पनि छन्, साना होलान् तर उदाहरणीय कार्यहरू छन् भन्ने हामीलाई पनि लागिरहेको छ।
हजुर
र आदरणीय जनसमुदायहरू, उहाँका कुराहरूलाई हामीले पनि मनन गरौँ, यस्तै कुराहरूलाई हामीले सुरुवात गरौँ भन्ने हाम्रो मिडिया मार्फत पनि यहाँहरूलाई म आह्वान गर्न चाहन्छु। र यहाँलाई फेरि मैले अर्को प्रश्न के राखेँ भने, जस्तै यहाँ मेयर भइसकेपछि यहाँले गरेका धेरै कुराहरू सुनाउनु भयो, यहाँ आफूलाई नै गर्व लागेको, म मेयर भएर यो काम चाहिँ गरेँ भनेर आफूलाई नै गर्व लागेको पाँचवटा कुराहरू पुतली बजार नगरपालिकाको यहाँले नाम लिन चाहनुभयो भने कुन कार्यलाई लिन चाहनुहुन्छ?
हजुर।
पाँचवटा, 1 2 3 भन्दै।
अब सबैभन्दा एकदमै गर्व लाग्ने कुरो म सफाइ केन्द्र बनाउँदैछु एक नम्बरमा होइन।
ए एउटा, हजुर, एक भयो, हजुर
अर्को भनेको हुन त मिडियाका साथीहरूले नेपालमै पहिलो हो कि मेयर साहब भन्नुहुन्थ्यो, नेपालमै पहिलो त नहोला, गण्डकी प्रदेशमा त पक्कै हो भनेको थिएँ।
हजुर
मैले सार्वजनिक शौचालयबाट बायोग्यास निकालेको छु होइन, बायोग्यास।
हजुर, दुईटा भयो बायोगेस, हजुर हजुर
अनि एउटा 4 नम्बर वडामा यति राम्रो भ्यू पोइन्ट हामी बनाएका छौँ, हरियाली पार्क होइन, असाध्यै राम्रो, एकदमै त्यो चाहिँ यति राम्रो भएको छ होइन।
हजुर, पक्कै पनि भ्यू पोइन्ट एउटा बनाउनु भयो, गर्व लाग्ने, हजुर, तिनवटा। अर्को,
अब जनताहरूले एकदमै मन पराउनु भएको छ।
हजुर हजुर हजुर, मन पराएका छन्, हजुर हो।
अनि अर्को भनेको हाम्रो 2 नम्बर वडामा एउटा होमस्टे छ।
ए होमस्टे बनाउनु भयो, त्यो कन्सेप्ट दिनुभयो, हजुर
हजुर, होमस्टे त हजुर होमस्टे त 8वटा जति छन् होइन, अरू निर्माणमै छन् होइन, कति बनाउँदै हुनुहुन्छ साथीहरूले।
हजुर हजुर हजुर
असाध्यै राम्रो होमस्टे चाहिँ हामीले होइन 2 नम्बर वडामा हाम्रो होमस्टे छ।
बनायौँ। अब अन्तिम एउटा भन्न पर्यो भनेदेखि
हजुर। अनि अर्को भनेको हामीले चाहिँ अहिले एकदम स्याङ्जाको चोकमै एउटा चाहिँ पुष्प टावर बनाएको छौँ हामीले।
हजुर हजुर, ए पुष्प टावर बनाउनु भएको छ।
यो नेपालकै पहिलो टावर हो त्यो।
पक्कै पनि यहाँका यी उल्लेखनीय पाँचवटा कार्यलाई हामी पनि सम्मान गर्न चाहन्छौँ।
हजुर
र अब मैले यहाँले यति धेरै कुराहरू सुनाउनु भयो, अनि तपाईँले सुनाउँदै गर्दाखेरिमा र यहाँ धेरै कार्य पनि गर्नुभएको छ, विभिन्न टोलमा, गाउँमा, वडाहरूमा यहाँ जानुभएको छ, अनि यो कार्यबाट जनता कतिको खुसी भएको जस्तो यहाँले महसुस गर्नुभएको छ?
हजुर हजुर। अब एउटा कुरा त के रहेछ भने मेयरसँग जनताले भेट्दाखेरि अति नै खुसी भएको देखिन्छ कि। अब बरु मैले हजुरहरूसँग अनुरोध गर्न चाहन्छु,
हजुर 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 हजुर, प्लिज प्लिज,
जनताहरू म चाहिँ सकेसम्म समय मिलेसम्म पैदलबाटै हिँडेर सर सबैलाई भेट्दै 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 म हिँड्ने गर्छु कि होइन।
पक्कै पनि पक्कै पनि पक्कै पनि,
समय पुगेसम्म म गाडीमा भन्दा जनतासँग, अनि बिहान मर्निङ वाक गर्दा नि कहिले कुन बस्तीतिर जाने कहिले कुन बस्तीतिर जाने होइन, उहाँहरूको दुःख सुख के छ त्यो गर्ने काम म गर्छु कि।
हजुर हजुर हजुर,
अनि जनताहरूले भेट्दाखेरि अब लगभग के यसो बुझ्दाखेरि त्यस्तो नेगेटिभ कुरा त्यति धेरै केही अहिले गुनासो त आउँछन्, त्यति धेरै नेगेटिभ कुरा आएको म चाहिँ देख्दिनँ। अब यो चाहिँ अझ हामीले भन्दा हजुरहरूले हो क्या, मिडियाका साथीहरूले होइन होइन, तपाईँहरू गएर बुझ्नुभयो भने हामीसँग प्रत्यक्ष मेयरसँग भेट्दाखेरि नभन्न नि त सक्नुहुन्छ नि होइन र,
पक्कै पनि पक्कै पनि पक्कै पनि सजेस्ट गर्नेछौँ, पक्कै पनि पक्कै पनि हो हो, केही दकस पनि हुनसक्छ, चित्त बुझाउनुहुन्न कि भन्ने पनि, रिसाउनुहुन्छ कि भन्ने पनि लाग्न सक्छ जनतालाई।
तकस पनि हुनसक्छ। हो हो, त्यो पनि हुनसक्छ। ऊ त ठुलो मान्छे हुनुहुन्छ, उहाँसँग के भन्ने हुन नि सक्छ होइन।
हजुर हजुर हजुर
तर अब केही केहीले त अब आफूलाई लागेको कुरा भन्नुहुन्छ, तर त्यति धेरै असन्तुष्टि मैले देख्दिनँ कि, सबै खुसी नै भएको मान्छु।
हजुर
अब मैले यसको जिम्मा त हजुरहरूलाई नै लगाएँ।
हजुर, पक्कै पनि हामीले गर्नेछौँ। त्यही केही कुराहरू बुझेरै मैले हाम्रो टेलिभिजन मार्फत यहाँलाई हामीले यहाँ आउने वातावरण पनि बनायौँ, यहाँले आफ्नो भावना पनि राख्नुभयो, केही कुराहरू हामीले कन्ट्राडिक्टरी कुराहरू पनि यहाँको अगाडि राखेका छौँ।
हजुर हजुर
पक्कै पनि केही कुरा बुझेरै हामीले राखेका हौँ र अझ यसमा सुधार आओस्, हाम्रो एकदम यहाँप्रति अनुरोध पनि छ, सुधार गर्न सकिन्छ।
हजुर हजुर
यहाँले धेरै राम्रा कामहरू गर्नु भएको छ, यहाँले भन्नु पनि भएको छ, महसुस गरेका पनि छन्, जनताहरू पनि केही मात्रामा खुसी भएको हामीले पनि महसुस गरेका छौँ।
हजुर
अब अन्तमा यहाँ जतिको व्यक्तित्व यति धेरै देश विदेश घुम्नु भएको र अनुभवले खारिएको व्यक्तित्व यो हाम्रो मिथिला नेपाल टेलिभिजनमा आइराख्दाखेरिमा अनि हाम्रो यस टेलिभिजनलाई यो हाम्रो अन्तिम प्रश्न पनि हो, यहाँले छोटोमा के सुझाव दिन चाहनुहुन्छ मेयरज्यू?
हजुर। होइन, यो मिथिला नेपाल टिभी मैले जिल्लामा रहँदा नगरपालिकामा फुर्सद हुँदा मैले हेर्ने पनि गर्थेँ होइन।
हजुर,
तपाईँहरूको मिडिया लोकप्रिय हुँदै पनि गएको छ, अझै राम्रो गर्नुहोस्, मेरो एकदम शुभकामना छ होइन, म त शुभकामना राख्न चाहन्छु।
पक्कै पनि पक्कै पनि, हजुर हजुर
अनि थप कुरा मैले के भन्न चाहन्छु भने अब यो पुतली बजार नगरपालिकामा जस्तै हामीले अपाङ्गहरूले जुन के अरे पूर्ण अपाङ्गहरूले भत्ता पाउने छ नि सङ्घीय सरकारले, पुतली बजारले अलिकति यो अलिकति छुटेको कुरा मैले तपाईँलाई सर्टमा भन्न खोजेँ होइन।
हजुर, प्लिज प्लिज प्लिज, हजुर
पुतली बजारले स्याहारे भत्ता भनेर मासिक चाहिँ 1000, वार्षिक 12,000 हामीले स्याहार गर्नेलाई भत्ता दिने गरेका छौँ,
भन्नाले नगरपालिकाले छुट्टै व्यवस्था गरेर, हजुर
गरेको छ। अपाङ्गहरूले कुनै उद्योग व्यवसाय गर्नुभयो भने उहाँहरूलाई 50% छुट हामीले गरेका छौँ र हामीले गर्भवती महिलालाई क्याल्सियम चक्की फ्री बाँडेका छौँ होइन।
पक्कै पनि, हजुर, ए हजुर हजुर हजुर
अनि हामीले वृद्धहरूको घर घरमा टोल टोलमै गएर औषधि उपचार गर्ने अभियान हामीले सुरु गरेका छौँ। युवाहरूलाई हामीले तालिम दिएका छौँ र त्यही तालिमबाट उहाँहरूले व्यवसाय गरेर बस्नुभयो भने उहाँहरूलाई अनुदान, रकम अनुदान दिने हामीले व्यवस्था गरेका छौँ होइन।
हजुर
हाम्रा युवाहरू जुन गाउँबाट सहर, सहरबाट विदेश हुनुभएको छ त्यसलाई रोक्नको निम्ति हामीले उहाँहरूको इच्छा अनुसारको तालिम, अनि त्यो तालिम दिइसकेपछि उहाँहरूले कुनै व्यवसाय गर्न खोज्नुभयो र उहाँहरूसँग रकम छैन भने हामीले अनुदान र होइन रकम अनुदान गर्ने कुराहरू पनि हामीले युवाहरूलाई चाहिँ गरेका छौँ होइन।
हजुर हजुर, पक्कै पनि पक्कै पनि सफल हुनुहोस्,
अनि महिलाहरू चाहिँ अब पक्कै पनि होइन, अब सधैँभरि पुरुषहरूले कमाउने महिलाले बसेर खाने भन्ने कुरा हुँदैन, अब दुइटैले समान रूपमा अगाडि बढ्नुपर्छ भनेर महिलाहरूलाई पनि उहाँहरूले चाहे अनुसार जे चाहनुहुन्छ उद्यम गर्नको लागि तालिमहरू
हुँदैन, त्यसको लागि हामी व्यवस्था गर्दैछौँ, यहाँले जानकारी गराउनु भयो।
गर्दैछौँ।
अब हामीले यस हाम्रो मिथिला नेपाल टेलिभिजनलाई हामी के भन्छौँ भनेदेखि यो सबैको साझा थलो हो।
हजुर हजुर
मिथिला नेपाल टेलिभिजन भनेको सबैको साझा थलो हो।
हजुर
यो मिथिला नेपाल टेलिभिजन पश्चिमको कञ्चनपुरको पनि साझा थलो हो, पूर्वको ताप्लेजुङको पनि साझा थलो हो, के अरे पश्चिमको दार्चुलाको पनि साझा थलो हो र पूर्वको झापाको पनि यो साझा थलो हो र तराईको तपाईको चाहिने जुनसुकै ठाउँको पनि साझा थलो हो र हिमालको पनि यो साझा थलो हो। हामी यो आह्वान गर्न सक्छौँ, यो सबैको लागि सधैँको लागि समान रूपले उपयोग गर्न सकिने, प्रयोग गर्न सकिने र सुझाव र समस्याहरू राख्न सकिने थलो हो। हामी यो आह्वान गर्न सक्छौँ आदरणीय जनसमुदायहरू। र हामीले मेयरकै अगाडि म यस टेलिभिजन यस मिडिया मार्फत के पनि आग्रह गर्न चाहन्छु र हाम्रो मेयरज्यूलाई पनि के आग्रह गर्न चाहन्छु भने हाम्रो यस मिथिला नेपाल टेलिभिजनलाई स्याङ्जा जिल्लामा पनि हेर्नको लागि यहाँले आह्वान गरिदिनु होला, किनकि हामीले स्याङ्जा जिल्लाका पनि धेरै गतिविधिहरू हाम्रो मिथिला नेपाल टेलिभिजनबाट एमटिभीबाट हामीले प्रसारण गर्नेछौँ र ती प्रसारण गरेका कुराहरूलाई पक्कै पनि त्यो जनताबाटै आएका कुराहरूलाई हामीले हाम्रो टेलिभिजन मार्फत प्रसारण गर्नेछौँ र यहाँहरूले हेरिदिनु भयो भनेदेखि, यहाँहरूले सुझाव दिनुभयो भनेदेखि हामीले आफूलाई करेक्सन गर्न पनि पाउनेछौँ भन्ने एकदम आग्रहका साथ मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि हो। आदरणीय जनसमुदायहरू, यो तपाई हाम्रो हो, हामी यो कुनै एउटा व्यक्तिको होइन, यो साझा थलो बनाउन चाहिरहेका छौँ र यो थलोमा विचारहरू पोख्ने थलो हो र विचार पोख्ने ठाउँ हामी बनाउनेछौँ र यहाँलाई सुसूचित गर्ने चाहिने हामीले वातावरण सिर्जना गर्नेछौँ भन्ने मैले यहाँलाई जानकारी पनि गराएँ। र हाम्रो यस टेलिभिजन हेर्दाखेरिमा यहाँहरूले सिधै टेलिभिजन पनि हेर्न सक्नुहुनेछ र त्यस्तै गरेर यहाँले युट्युबमा हेर्नुभयो भनेदेखि युट्युबबाट पनि हामीले हाम्रो कार्यक्रमहरू प्रसारण हुन्छ, फेसबुकबाट पनि हाम्रो चाहिने कार्यक्रम प्रसारण हुन्छ र त्यस्तै गरेर अनलाइनबाट पनि हाम्रो कार्यक्रम प्रसारण हुन्छ। आदरणीय जनसमुदायहरू, विश्वको जुनसुकै यो एउटा सेटेलाइट टेलिभिजन भएको हुनाले विश्वको जुनसुकै कुनामा बस्ने आदरणीय जनसमुदायहरूले यसका कार्यक्रमहरू तुरुन्तै हेर्न, लाइभ कार्यक्रमहरू यहाँहरूले हेर्न सक्नुहुनेछ भन्ने आग्रहका साथ यसरी यहाँहरूले यदि युट्युबलाई सब्सक्राइब गरिदिनु भयो भने, फेसबुकमा लाइक कमेन्ट गरिदिनु भयो भनेदेखि र अनलाइनलाई सब्सक्राइब गरिदिनु भयो भनेदेखि यो टेलिभिजन सारा नेपाली जनता र जनभावनाहरूको सम्पूर्ण कुराहरू यहाँहरू माझ आउनेछन् भन्ने आग्रहका साथ फेरि म यसरी नै यहाँहरू माझ आउने बाचाका साथ आजलाई यस कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला भन्ने अनुरोध गर्दै म यहाँहरू सामुख बिदा हुन्छु। यहाँहरूलाई नमस्कार गर्दै म बिदा हुन्छु। हस्त आजलाई धन्यवाद र फेरि यस्तै कार्यक्रम ल्याउने यहाँहरू सामुख बाचा गर्दै आजको हाम्रो मेयरज्यूलाई पनि उहाँदेखिबाट आइदिनु भयो, हाम्रो निमन्त्रणलाई स्वीकारेर यहाँका भावनाहरू राखिदिनु भयो र यहाँलाई पनि हाम्रो मिडिया मार्फत धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु मेयरज्यू।
हजुर, एकदम धन्यवाद छ। तपाईँहरूको मिडिया अहिले जति लोकप्रिय छ अझै लोकप्रिय होस् होइन। अनि अब तपाईँहरूको यो मिडियाले आज जुन पुतली बजार नगरपालिकाको प्रमुखलाई बोलाएर केही कुराहरू सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। एउटै महत्त्वपूर्ण कुरा छुटेछ, म यस अवसरमा भन्छु।
प्लिज प्लिज प्लिज।
म महिला मेयर पनि भएको हिसाबले महिलाको कुरा अलिकति छुटेछ। त्यो के भन्दा हामीले अहिले यो गर्भवती महिलाहरूलाई एकदमै समस्या, जस्तै गर्भवती महिलाहरू हुनुहुन्छ, उहाँलाई जस्तै हाम्रो 14वटा वडा छन्, उहाँलाई जस्तै सुत्केरी हुने बेला समस्या पर्यो गाउँमै भने हामी एम्बुलेन्सको गाडीको व्यवस्था, अस्पतालसम्म पुर्याउने व्यवस्था गरेका छौँ, क्याल्सियम चक्कीको व्यवस्था गरेका छौँ होइन। यसरी अब त्यो अलिकति महिलाहरूको क्षेत्रमा महिलाहरूलाई सशक्तिकरण गर्नको निम्ति विभिन्न कार्यक्रमहरू पनि हामीले गरेका छौँ। यो अलिकति छुटेछ, म महिला
सम्पूर्ण महिला जनसमुदायलाई पनि हामीले हाम्रो टेलिभिजन मार्फत पनि के आग्रह गर्छौँ भनेदेखि यहाँहरूले नगरपालिकाले दिएको सुविधा लिनको लागि यहाँहरू अगाडि बढिदिनु होला। जुन हाम्रो मेयरज्यूले जुन कुरा भन्नुभएको छ, निशुल्क एम्बुलेन्सको व्यवस्था गरिएको छ, निशुल्क आइरन चक्कीको व्यवस्था गरिएको छ, आदरणीय महिला क्याल्सियम चक्कीको व्यवस्था गरिएको छ भनेर उहाँले भन्नुभएको छ।
क्याल्सियम।
हामी पनि त्यो सुविधा लिइदिनको लागि आग्रह र अनुरोध गर्दै आजलाई हामी यहीँ बिट मार्दछौँ। हस्त नमस्ते, पुनः नमस्ते।